उहाँलाई पिरोलेको छ केही चिजले, के चिजले केले पिरोलेको छ त्यो उहाँले चाहिँ सम्बन्धित नेताहरूसँग भन्नुपर्छ।
केले पिरोल्यो होला उहाँलाई?
इन्स्टेड अफ फेसबुकमा लेख्नुभन्दा मलाई यो चिज चाहिँ चित्त बुझेन, यति रिस उठ्या छ कि म तिमीहरूलाई डम्पिङ साइटमा हालिदिने गरी रिस उठ्या छ भनेर उहाँले फेसबुकमा लेख्नुभन्दा सम्बन्धित नेतृत्वसँग कुरा गर्यो भने।
यस कार्यक्रमका साथमा।
नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हामी छलफल गर्दैछौँ नेकपा माओवादी केन्द्रकी नेत्री रेणु चन्दसँग। नेकपा माओवादी केन्द्र यति बेला सरकारमा छ, माओवादीकै नेतृत्वमा सरकार पनि अगाडि बढिरहेको छ। पुष्पकमल दाहाल प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री बन्नुभएको छ। यो पटक परिणाममुखी काम देखाउने बाचासहित अगाडि बढिरहनु भएको छ। प्रधानमन्त्रीका सामु काम गर्ने चुनौतीहरू कति छन् त? माओवादीलाई यो पटक काम गर्न कति सहज छ? बाहिर चर्चा अनुसार सरकार घेराबन्दीमै छ भन्ने छ। यति बेला यो अहिलेको 8 दलीय नयाँ समीकरण पनि घेराबन्दीमा रहेको या यसले पनि अगाडि बढ्नको लागि निकै कठिनाई झेलिरहेको विषयहरू बाहिर आइरहेका छन्। एमाले र नेपाली कङ्ग्रेस बीच पनि सहयात्रा हुन सक्ने विषय बाहिर आएका छन्। नेपाली जनताले स्थिर परिकल्पना गरेका छन् र यही सरकार 5 वर्ष टिकोस् र यसले केही परिणाम दियोस् जनतालाई भन्ने चाहनाका बीचमा यो सरकारले परिणाम दिन सक्ने कामहरूको फेरिस्त र योजना कति बनाएको छ त? उपनिर्वाचनको बेला यो अहिलेको 8 दलीय यो समीकरणको सरकार, यो गठबन्धन उपनिर्वाचनमा होमिरहेको छ। तयारी कस्तो छ? यिनै विषय अहिलेको समसामयिक राजनीतिक घटनाक्रम, यिनै विषयलाई कुराकानी गर्छौँ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
अब कुराकानी सुरुवात चाहिँ यो उपनिर्वाचनबाटै गरौँ। अब तपाईँहरू यो पटक चाहिँ तीनवटै उपनिर्वाचन क्षेत्रमा तपाईँहरूले उम्मेदवार उठाउनु भएन।
हजुर,
माओवादी अहिले सिधा भन्दा चाहिँ अलि नमिठो लाग्छ, तपाईँहरू भोटर मात्रै हुनुभयो।
हामीले गठबन्धन गरेका छौँ, त्यसैले हामीले गठबन्धनको उम्मेदवार उठाएका छौँ। जति उम्मेदवार अरू पार्टीका छन्, फर इक्जाम्पल नेपाली कङ्ग्रेसका छन्, त्यो उम्मेदवार हाम्रो उम्मेदवार पनि हो। हामीले यसलाई यसरी बुझ्छौँ।
तर धेरैको चाहना चाहिँ अब भन्नुहोस्, जुन क्षेत्र छ तपाईँहरूले हिजो गठबन्धन गर्नुभयो, त्यो गठबन्धन भत्किएर नयाँ समीकरण बन्यो, फेरि यो नयाँ तपाईँहरूले गठबन्धन बनाउनु भयो।
हजुर,
अब चितवनमा जनताले माओवादीको उम्मेदवार आइदियोस् भन्ने खोजिरहेका होलान्, उनीहरूलाई के जवाफ दिनुहुन्छ तपाईँहरू? अनि फेरि बाह्रमा पनि माओवादीको उम्मेदवार आइदियोस् भन्ने चाहना भएका जनतालाई तपाईँहरू के जवाफ दिनुहुन्छ? उता तनावको कुरा त्यस्तै छ, के भन्नुहुन्छ जनतालाई तपाईँहरू?
होइन, अब सके त हामी सबै ठाउँमा उम्मेदवार उठाउँथ्यौँ। यो त उपनिर्वाचन भयो, हामी त योभन्दा पहिलेको इलेक्सन पनि कोलिसनमा लडेका हौँ, गठबन्धनमा लडेका हौँ। त्यति बेला जनताको चाहना पनि हो, कार्यकर्ताको पनि चाहना हो सबै ठाउँमा उम्मेदवारी दिने। हाम्रो पार्टीभित्र बहस पनि चल्यो, गठबन्धन गरेर चुनाव लड्नुभन्दा सबै ठाउँमा उम्मेदवारी दिउँ, जे जसो हुन्छ बेहोरौँला भन्ने छलफल नभएको होइन। तर हामी राष्ट्रप्रति जिम्मेवार भएको हुनाले, राजनीतिप्रति जिम्मेवार भएको हुनाले आफ्नो इच्छा आकाङ्क्षा भन्दा पनि आवश्यकता अनुसार हामीले निर्णय लिएका हौँ र अहिले पनि त्यही आवश्यकता अनुरूप हामीले चाहिँ उम्मेदवारी नदिएर कोलिसन गभर्मेन्टको कोलिसन जो हामीले बनाएका छौँ पार्टीहरू, त्यसको जो उम्मेदवार छ त्यसलाई सघाउने गरेका छौँ।
तपाईँहरू एउटा हिसाबले सिधा भन्दा तपाईँहरू गठबन्धन गरेर जानुभयो, गठबन्धनकै उम्मेदवारलाई तपाईँहरूले चाहिँ मतदान दिने भन्ने तपाईँहरूले निर्णय गर्नुभयो।
हजुर,
सिधा भन्दा जुन माओवादीको आजको चाहिँ अवस्था छ, जुन माओवादीको चाहिँ अहिले जुन एउटा चाहिँ आकार छ, एक्लै माओवादी चुनावमा होमिन सक्दैन, अर्काको सहारा लिनुपर्ने अवस्था छ, स्वयं आफू उम्मेदवार उठाउन सक्दैन, अर्कालाई समर्थन गर्नुपर्ने अवस्था छ भनेर भन्यो भने अन्याय हुन्छ।
अब यो विश्लेषण गर्ने हो भने त यो उपनिर्वाचनमा मात्र यो विश्लेषण लागू हुँदैन, योभन्दा पहिले पनि त हामीले गठबन्धन नै गरेका छौँ। यदि यो विश्लेषण आज सत्य हो भने यो त्यति बेला पनि सत्य हो भने पुनः बहस गरिराख्नुपर्ने आवश्यकता पर्छ। र यदि हामीले यो विश्लेषण गरिरहेका छौँ कि माओवादी कमजोर भइसकेको छ, अहिले उपनिर्वाचनमा उम्मेदवारी नउठाउँदाखेरि नै माओवादीलाई कमजोर ठान्ने हो भने त्यसो भए त हामीले सरकार बनाएका छौँ। हामी साह्रै धेरै कमजोर भएर लड्नै इच्छा शक्ति नभएर, चाहना नभएर अथवा हिक्मत नभएर भन्ने होइन। मैले पहिले पनि भने हामी माओवादी हौँ। अहिले देशको जतिसुकै परिवर्तन हाम्रो देशमा भएको छ त्यसको संवाहक हामी हो।
त्यसैले हामी आफ्नो व्यक्तिगत स्वार्थभन्दा पनि देश र जनताको स्वार्थलाई केन्द्रमा राखेर निर्णय लिने गर्दछौँ। त्यसको कसले के विश्लेषण गर्छ त्यसमा खासै धेरै बहस गर्नुपर्ने आवश्यकता हामी ठान्दैनौँ।
ठिक छ, त्यसो भए अब तपाईँहरू गठबन्धन गरेर अगाडि बढिहाल्नुभयो।
हजुर,
गठबन्धनलाई तपाईँहरूले समर्थन गर्दै गर्दा, गठबन्धनले जित्दै गर्दा त्यसो भए के त्यस्तो परिवर्तन आउँछ, गठबन्धनकै उम्मेदवारले जित्नुपर्छ भन्ने के छ?
गठबन्धनकै उम्मेदवारले जित्नुपर्छ भन्ने के छ भन्दाखेरि हामीले गठबन्धन गरेकै त्यही कारणले हो। अब यो चुनावी डेमोक्रेसी हो, यसमा सबैले आफ्नो आफ्नो स्वतन्त्र उम्मेदवार उठ्छन् अथवा कुनै पोलिटिकल पार्टीबाट उठ्छन्, त्यो त यसको सुन्दरताको कुरा भएको, त्यसमा धेरै व्याख्या गर्नुपर्ने जरुरी छैन। तर हामीले अहिले गठबन्धनको उम्मेदवारलाई भोट गर्नुहोस् भनेर किन भनिरहेका छौँ भने हामी कोलिसन गभर्मेन्ट बनाएका छौँ र एउटा स्थायी सरकारको निम्ति र विकासको निम्ति हामीलाई थप सदस्यहरूको आवश्यकता छ। थप सदस्यहरू यही कोलिसनबाट आयो भने हामीलाई सहयोग पुग्छ, सरकारलाई सहयोग पुग्छ भन्ने हाम्रो धारणा छ।
तर तपाईँहरूको यो अहिलेको गठबन्धन पनि लामो समय टिक्छ भनेर भन्ने आधार पनि छैन। तपाईँहरू 2 महिनाका बिचमै सरकारहरू फेरबदल गर्नुहुन्छ। अहिले पनि फेरि बाहिर चर्चा भइसकेको छ, यो अहिलेको चाहिँ 8 दलीय नयाँ समीकरणको सरकार पनि टिक्ने सम्भावना छैन भनेर पनि व्याख्या गर्न थालेका छन्। यो सरकार 5 वर्ष टिक्दैन भनेर जुन व्याख्या हुँदै गर्दाखेरि तपाईँहरूले स्थिरताको कुरा गर्नुहुन्छ अनि भोट माग्नुहुन्छ, फेरि तपाईँहरू गठबन्धन परिवर्तन गर्नुहुन्छ।
यो थोडा केही समयदेखि यस्तो भइरहेको छ, स्थिरताको कुरा गरिराख्ने, तर विगत केही समयदेखि अस्थिर सरकारहरू निर्माण हुने गरिरहेका छन्। गठबन्धनमा जाँदाखेरि यसको एउटा नेगेटिभ पोइन्ट पनि त्यो हुने रहेछ। तर हामीले यही कारणले भनिरहेका छौँ। तेस्रोचोटि तपाईँले अघि इन्ट्रो गर्दाखेरि तेस्रोचोटि प्रचण्ड प्रधानमन्त्री हुने भन्नुभयो र माओवादी जनयुद्ध आइसकेपछि अहिले जुन पोजिसनमा हामी छौँ यो पोजिसनबाट अगाडि बढ्नको निम्ति पनि स्थिरता जरुरी छ। हामीले जो एजेन्डाहरू उठाएका थियौँ त्यसको सेफ ल्यान्डिङको लागि पनि स्थिरता जरुरी छ। जस्तो टिआरसीको कुरा अहिले हाउसमा उठिरहेको छ, ती सबै चिजका लागि स्थिरता जरुरी छ।
त्यो त सत्य कुरा हो, तर मैले सोध्न खोजेको अझ कहाँ भने तपाईँहरूले हिजो 5 दलीय समीकरण गरेर चुनावमा जानुभयो, त्यति बेला तपाईँहरूले भनेको चाहिँ संविधानमाथि केपी शर्मा ओलीले जुन किसिमले चाहिँ उल्लङ्घन गर्नु, संविधानको चाहिँ धारा उल्लङ्घन गरेर संसद विघटन गर्नुभयो, त्यसलाई तिमीले हतियार बनाउनु तपाईँहरूले।
हजुर,
अर्को चाहिँ तपाईँहरूले भनेको चाहिँ स्थिरता दिन्छौँ, शान्ति दिन्छौँ, दिगो सरकार हुन्छ भन्नुभयो। अनि 2 महिना तपाईँहरू चाहिँ पछाडि जब चुनाव सके पछाडि त्यहीँ टिक्न सक्नु भएन, फेरि उता जानुभयो, त्यहाँ टिक्न सक्नु भएन। अनि तपाईँहरू भन्ने स्थिरता भन्दै जानुभयो भने जनताले पत्याउँछ नि त।
अब यसलाई म यसरी व्याख्या गरौँ, हामी स्थिरताको खोजीमै यताउति गइरहेछौँ, किनकि दुई तिहाईको गभर्मेन्ट, दुई तिहाईको जनमत लिएर हामीले नेकपा बनाएकै हो। तर त्यहाँ चाहिँ अब ओलीजीको हठधर्मिताले गर्दाखेरि त्यो पार्टी नै विघटन हुन पुग्यो र फेरि हामी आफ्नो आफ्नो पुरानो पार्टीमा आउन पुग्यौँ। त्यो हिस्ट्रीका कुरा भइहाले। अहिले पनि हामी चाहिँ स्थिरतै निर्माण गरेर स्थिर सरकार बनाएर जनयुद्धकालमा आएका जति जति उपलब्धिहरू छन् तिनलाई संस्थागत गर्ने र त्यति बेलाका सबै काम कारवाहीलाई पुरा गर्ने अथक प्रयासमा हामी छौँ। र हाम्रो जो कहिलेकाहीँ हामी चाहिँ अस्थिर भएर यता र उता गइरहेको भान पर्न जान्छ, त्यो हाम्रो जो दौडभाग छ त्यो समग्र दौडभाग स्थिरताको खोजीमा हो भन्ने म गम्भीरतापूर्वक पैरवी गर्न चाहन्छु।
तपाईँहरूको अहिलेको चुनावी त्यो एउटा चाहिँ परिस्थिति हेर्दाखेरि, चुनावी माहौल हेर्दाखेरि तपाईँहरूका कारणले गर्दा, माओवादीका कारणले गर्दाखेरि यी तीनवटै चुनावी क्षेत्रमा तपाईँहरूले के प्रभाव पार्न सक्नुहुन्छ? या माओवादी भए पनि नभए पनि उस्तै छ कि के छ प्रभाव भन्नुहोस् न।
अब यो कस्तो भइरहेछ भनेपछि हेर्दाखेरि माओवादी तेस्रो पार्टी छ, अलिअलि कमजोर जस्तो पनि, अलिअलि हराए जस्तो पनि देखिन्छ, तर अन्ततोगत्तो आएर डिसिजन मेकिङ पावर फेरि हाम्रो हातमा कतै न कतैबाट घुमिफिरी आइरहेको छ। त्यसैले अहिले चाहिँ हामी
त्यसलाई बार्गेनिङ गर्ने एउटा चाहिँ पोइन्ट हो माओवादीलाई पनि भन्छन् भन्न चाहिँ अलिक नेगेटिभ गर्ने।
बार्गेनिङ गरे भए त तपाईँले भने जस्तै तिनटै ठाउँमा हामी आफ्नो उम्मेदवार खडा गर्थ्यौँ। मैले भने नि माओवादी अलग अलग धातुको पार्टी हो, यसमा भएका मान्छेहरू अलि अलग धातुका छन्। हामी आफ्नो स्वार्थलाई कहिले पनि केन्द्रमा राख्दैनौँ। हामीले अहिले पनि जनताकै स्वार्थलाई केन्द्रमा राखेका छौँ र डिसाइडिभ पावर हाम्रो हातमा हुँदा हुँदै पनि हामीले चाहिँ अरू पार्टीका मानिसहरूलाई, नेताहरूलाई उम्मेदवार बनाएर फिल्डमा राखेका छौँ।
त्यो त सिधा छ नि, हिजो तपाईँहरूले अहिले चाहिँ समर्थन गर्नुपर्ने बाध्यता, अहिले फेरि पुरानै गठबन्धनमा फर्किनुभयो तपाईँहरू। हिजो पुरानो गठबन्धन गरेर चुनावमा जाँदाखेरि त्यो तनहुँको कुरा गर्नुहोस्, तपाईँ यता चाहिँ चितवनको कुरा गर्नुहोस्, बाराको कुरा गर्नुहोस्, तपाईँहरूको भागमै थिएन त, दाबी गर्न मिल्छ?
त्यसो भए दाबी गरेका छैनौँ भनेर किन प्रतिप्रश्न गरिराख्ने त? यदि हाम्रो भाव छैन
होइन, हामी इमान्दार भयौँ भन्नु पनि तपाईँले इमान्दार भयौँ, हामी चाहिँ त्यो सवालको कुरा गर्दा तपाईँहरू हुनै पर्ने छ नि त, तपाईँहरूको बाध्यता हो यो।
नै नै, हजुरकै तर्कको यदि हामी कुरा गरौँ भने यदि हाम्रो भावै छैन भनेपछि हार्नलाई आफ्नो क्याडर किन उठाउने भन्ने तर्क हामीले गर्न मिल्ने कि नमिल्ने? मैले के भनिरहेको छु भनेपछि त्यो हजुरको तर्क छ कि तिमीहरू कमजोर हुनाले तिमीहरूले चाहिँ त्यहाँ दावा गर्न मिल्दैन। यदि त्यसो हो भनेपछि त मैले अहिले तर्क के दिइरहेको छु भनेपछि decision making power at the end of the day हाम्रो हातमा आइरहेको छ। हामीले त्यसलाई चाहिँ त्यागको रूपमा तपाईँहरूले किन स्वीकार गरिराख्नु भएको छैन? माओवादीले चाहिँ यो गरिरहेछ भनेर एज अ पोजिटिभ सेन्समा किन यसलाई एक्सेप्ट गर्न सकिरहेका छैनन् भन्ने मेरो प्रतिप्रश्न यहाँनिर हो।
अर्को चाहिँ मैले तपाईँलाई त्यहीँ सोधिहालेँ, तपाईँहरूले आफ्नो पकड क्षेत्र भएको क्षेत्रहरूमा तपाईँहरूले उम्मेदवार उठाउनु भएको योभन्दा अगाडि पनि जसले जसको क्षेत्रमा बलियो चाहिँ पकड छ त्यहीँ चाहिँ तपाईँहरूले उम्मेदवार उठाउनु भएको हो नि।
हजुर,
त्यो भएर मैले तपाईँलाई सोधेको चाहिँ तपाईँहरूले चितवनमा, तनहुँमा र बाह्रमा माओवादीको जुन वर्चस्व छ त्यो चाहिँ अलिकति कमजोर छ भन्न सकिन्छ होइन त?
मेबी अब यहाँ हामी चाहिँ योभन्दा पहिले पनि चितवनमा डाक्टर साहबलाई उठाएको हो, त्यहाँ हाम्रो जनमत हेर्दाखेरि उहाँ चाहिँ त्यति पपुलर भोट ल्याउन सक्नु भएन भन्ने खालको विश्लेषण यदि हामीले गर्ने हो भनेपछि के बुरा छ यदि हामीले चाहिँ अलि पपुलर भोट ल्याउन सक्ने व्यक्तिलाई उठाएर कोलिसनलाई हेल्प गर्न सक्ने क्यान्डिडेटलाई भित्र ल्यायौँ भने त्यसमा बुराइ त केही छैन जस्तो लाग्छ।
यता चाहिँ अहिले यसो हेर्ने भने चितवनको कुरा गर्ने हो भने तपाईँहरू चाहिँ गठबन्धन गरेर जानुभएको छ, तर राष्ट्रिय स्वतन्त्र पार्टी एमालेहरूलाई सोध्यो भने गठबन्धनको त यहाँ केही पनि हैसियत नै छैन, हाम्रो बलियो पकड छ भन्छ रासपा, हिजो पनि जितेको क्षेत्र भन्छ। तनहुँमा भन्ने हो भने रासपा नै त्यहाँनिर बलियो छ, गठबन्धनको कुनै हैसियत छैन भन्छ। त्यो हिसाबले तपाईँहरूको गठबन्धन गरेर चुनावमा जानुको अर्थ के रह्यो र?
यस्तो हो, हामी चुनाव लड्ने भन्छौँ, चुनाव खेल्ने अथवा अरू कुनै शब्द चुनावका लागि युज गर्दैनौँ, हामी लड्ने युज गर्छौँ। जो पार्टी जो व्यक्ति लड्न गइरहेको छ ऊ पहिल्यै म हार्छु भनेर त जाँदैन नि, म जित्छु भनेर जाने हो।
राइट।
त्यसैले जो पनि सहभागी भइराख्नु भएको छ चुनावमा उहाँहरूले त आफ्नो दावा जित्ने गरी नै प्रस्तुत गर्ने हो, त्यसमा चाहिँ अन्यथा लिनु हुँदैन। उहाँहरूले आफ्नो दावा प्रस्तुत गरिराख्नु भएको छ, हामीले आफ्नो दावा प्रस्तुत गरिरहेको छौँ।
ल, उनीहरूको दावा तपाईँलाई मैले भने नि त होइन, तपाईँहरूको दावा नै हुन्छ नि त।
अल्टिमेट डिसिजन पब्लिकले दिने हो। हजुर,
तपाईँहरूको दावा चाहिँ चितवनको सवालमा या तीनवटै निर्वाचनको क्षेत्रको सवालमा के हो तपाईँहरूको दावा चाहिँ?
अब मतभार हेर्ने हो, मतभार हेर्दाखेरि हामी चाहिँ गुड पोजिसनमा छौँ, त्यसैले हामीले अपेक्षा राखेका छौँ कि त्यहाँ हामी जित हात पार्न सक्छौँ भनेर।
मतभारको हिसाबमा तपाईँहरू गठबन्धन गरेर बलियो छौँ भन्ने हो तपाईँहरू होइन?
अहिलेको विश्लेषण हाम्रो त्यही हो।
तर अनि एमालेलाई सोध्यो, उनीहरूले हुन त तपाईँले अहिले पनि भनिहाल्नुभयो हार्ने भनेर कोही लड्ने होइन, लडाइँमा जित्ने भनेर लड्ने हो होइन।
हजुर
चितवनको सवाल अलि बढी चर्चामा छ नि। चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीले अघिल्लो चुनावमा भनौँ या चाहिँ मङ्सिरको 4 गतेको चुनावमा त्यति धेरै फरक मतान्तरले चाहिँ विजयी भएको क्षेत्र हो त्यो भनेको।
हजुर
यो बिचमा तपाईँहरूले गठबन्धन पनि त्यति बेला नभएको होइन, थियो त्यहाँनिर होइन।
हजुर हजुर।
अहिले त्यति धेरै फरक मतान्तरले जितेको उम्मेदवारलाई तपाईँहरू जित्छौँ भनेर भन्न सक्ने आधार चाहिँ के हो?
होइन, अब हामीले चाहिँ त्यहाँ उपनिर्वाचन के कारणले भयो भन्ने कुराबाट सुरु गर्नुपर्ने हुन्छ। अलरेडी त्यहाँबाट इलेक्टेड हुनुहुन्थ्यो, त्यसपछि गएर उहाँका केही समस्याहरू आए र उपनिर्वाचन हुन पुग्यो। यसपछि गएर उहाँले पब्लिकलाई के जवाब दिनुहुन्छ त्यो उहाँको कुरा भयो। हामीले चाहिँ एउटा थप अवसर पायौँ, आफ्नो क्यान्डिडेट त्यहाँबाट ल्याउने, गठबन्धनको क्यान्डिडेट त्यहाँबाट ल्याउने, र हामीले कसैलाई गाली गलोच गरेर यसले बदमासी गर्यो अथवा यसले नराम्रो काम गर्यो, यसले ढाँट्यो भन्ने भन्दा पनि हामीलाई चाहिँ एउटा थप सांसद सदनमा यो सरकारलाई बलियो बनाउनको निम्ति चाहियो, स्थिरता ल्याउनको निम्ति चाहियो, विकासका निम्ति चाहियो भनेर हामी जनतासँग भोट माग्ने हो।
तपाईँहरूले भनेको चाहिँ जो हिजोको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारका सवालमा बाहिर चर्चा आएपछि उहाँको एउटा नैतिक रूपमा प्रश्न गर्नुभयो, तपाईँहरूले एउटा जुन किसिमको प्रश्न गर्नुभयो, उहाँ बिस्तारै केही गल्ती उहाँले गर्नुभयो, त्यो आधारले उहाँको जनमत बिस्तारै घट्दैछ, त्यही आधार बनाएर हामी जित्छौँ भन्ने हो। अरू तपाईँहरूले चाहिँ यो बिचमा 2 महिनाको बिचमा भन्नुहोस् या चुनाव पछाडिका बिचमा सरकारले यो काम गर्यो, आशा जनतालाई यो जगायौँ, त्यस कारणले गर्दाखेरि हामी जित्छौँ भनेर भन्न सक्ने आधार त केही छैन नि, होइन र?
होइन, त्यस्तो होइन, किन छैन त्यो भन्न सक्ने। हामी चाहिँ अर्काले के गल्ती गर्यो, फलानाले गल्ती गर्यो, त्यसैले हामी राम्रा छौँ, हामीलाई भोट दिनुहोस् भन्ने त मलाई लाग्छ कोही पनि नेता गएर त्यहाँ त्यस्तो बोलेको छैन।
तपाईँले जोड्नुभयो नि
हामीले सरकारकै त्यो चुनाव उपनिर्वाचन किन आयो भन्ने सन्दर्भमा जोडे, अदरवाइज त्यहाँ त आवश्यकतै थिएन नि उपनिर्वाचनको।
जित्ने आधारको कुरा गर्दा तपाईँहरूले चितवनको सवालमै कुरा गरौँ न त, चितवनमै या एउटा क्षेत्रको कुरा गरौँ, एउटा सांसदले त विकासको कार्यक्रम त लाने होइन, सांसदको भूमिका के के हुन्छ भन्ने सवालमा तपाईँ हामी सबै विज्ञ छौँ, तर यहाँ धेरै सांसदहरूले चाहिँ पुलको, बाटोको, होइन, पानीको सारा कुरा बाँड्दै हुनुहुन्छ सपनाहरू।
हजुर
भलै तपाईँहरू यो बिचमा चाहिँ हामीले चितवनको लागि भन्नुहोस्, समग्रमा तपाईँहरू देशकै लागि गर्दाखेरि माओवादीको सरकार आएपछि यो कुरा भयो, या गठबन्धनको यो सरकार तपाईँहरूले बनाएपछि यो कुरा भयो, त्यस कारणले हामी जित्छौँ भनेर भन्न सक्ने कुनै पोइन्ट वाइज रूपमा कुनै कुरा छन्?
अब यसलाई पोइन्ट वाइज भन्नलाई मैले के भन्नु पर्यो भने सिचुएसन हेर्नु पर्यो। 100 दिन चाहिँ पुरा गर्नुभयो, अहिले सरकारले 100 दिन पुरा गर्यो, यो चर्चाको विषय पनि भयो, केही पनि भएन भनेर। तर अब कति त्यसमा चाहिँ सम्बन्धित प्रधानमन्त्री जिम्मेवार, कति त्यो सिचुएसनल कारणले जिम्मेवार भन्ने कुराको इमान्दारीपूर्वक विश्लेषण गर्नुपर्ने हुन्छ। अहिले रिसेन्टली तपाईँले हेर्नुभयो भने पुस्तकहरू सबै स्कुलहरूमा पुगेको छ, तर त्यो कसैले प्रचार गरिरहेको छैन, त्यो पुगिरहेको छ।
होइन, एकदम चर्चा भएको छ, धेरै चर्चा भएको छ। हेर्नुहोस्, बधाई दिएका छन् प्रचण्डलाई या चाहिँ प्रधानमन्त्रीलाई बधाई दिएका छन् त।
गुड काम जो अच्छा काम जो राम्रो काम भएको छ त्यसको प्रचार पनि त्यही मात्रामा हामीले पनि गर्न सक्नु पर्यो, मिडियाले पनि त्यसमा सहयोग गर्नु पर्यो।
ती जनता जुग विद्यार्थीहरू उनीहरूले त्यो तपाईँहरू धेरै धन्यवाद दिन्छन्, आशिक दिन्छन् होला नि, छैन?
बिना अब दिन्छन् होला, होपफुली दिन्छन् होला, होइन।
राइट।
अनि अब जस्तो अब जनयुद्धकालमा शहीद भएका कमरेडहरू, साथीहरूको नाम चाहिँ राजपत्रमा आउने कुरा जो प्रचण्ड कमरेडले पहिल्यै कार्यकालमा गर्न खोज्नु भएको थियो,
त्यहाँ नि प्रश्न छन् धेरै, फेरि त्यहाँ गइहाल्नुभयो, त्यहाँ पनि प्रश्न धेरै छन् फेरि।
त्यही त अब त्यहाँ अब कोसिस त गरिराख्नु भएको छ। अब गभर्मेन्टको क्याबिनेटै पुरा हुन सकेको छैन, त्यो हाम्रा कारणले भएन, माओवादीको कारणले क्याबिनेट पुरा हुन सकेको भन्ने छैन। त्यहाँ चाहिँ कोलिसन गभर्मेन्टका आफ्ना बाध्यताहरू हुन्छन्, त्यहाँ नेताहरूका आफ्ना छलफलका विषयहरू हुन्छन्, त्यसले गर्दाखेरि क्याबिनेट पूर्ण हुन सकेको छैन। र जति छ त्यसमा जति सकिन्छ, I think this time Prachanda comrade excellent काम गरिराख्नु भएको छ।
ठिक छ, त्यहाँ पनि जान्छु म। त्यहाँ जानुभन्दा अगाडि यही चुनावको विषयमा अलिकति फाइनली गरौँ। त्यसो भए तपाईँहरू चितवनमा जुन माओवादी स्वयं तपाईँका पार्टीका अध्यक्ष को क्षेत्र हो नि त, होइन?
हजुर,
उहाँले जितेको क्षेत्र हो त्यो। अब धेरैले चाहिँ प्रचण्ड त्यहाँबाट भाग्नुभयो भन्छन्, होइन? अब त्यसरी पनि आरोप लाग्ने गरेका छन्, प्रचण्ड त्यहाँ चाहिँ हार्ने भएपछि भाग्नुभयो पनि भन्छन्। माओवादीको चाहिँ त्यहाँ जुन किसिमको चाहिँ एउटा चाहिँ वर्चस्व थियो नि माओवादीको, अब तपाईँको पार्टीका अध्यक्ष स्वयंको गृह जिल्ला भएको हिसाबले भने कुनै दिन माओवादी 64 सालको कुरा गर्ने हो भने 120 सिट प्रत्यक्षमा र समानुपातिक गरेर 220 सिट जितेको माओवादी अहिले 32 सिटमा आएको छ। मैले तपाईँलाई भने त्यसमा के तपाईँले स्वीकार गर्नु भएन? 32 सिटमा आउँदा पनि तपाईँहरू अहिले जुन किसिमले सबै क्षेत्रमा उम्मेदवारी उठाउन सक्नुहुन्न, सिधा जनतासँग भोट दिनुहोस् हामी माओवादी यो गर्छ भन्न सक्नुहुन्न, अनि के विश्वास गरौँ र?
होइन, अब थोडा मेहनत त हामीले गर्नुपर्ने छ। अघि पनि चर्चा हुँदै थियो, यो माओवादीलाई भोट किन आएन भन्दाखेरि माओवादीदेखि जनता रिसाए, किनकि सबभन्दा बढी अपेक्षा कुन पोलिटिकल पार्टीबाट राखेको छ नेपाली जनताले भन्दाखेरि त्यो माओवादीबाट राखेको छ। र जोबाट अपेक्षा राखिन्छ उसले आफ्नो अपेक्षा अनुसार काम नगर्दाखेरि मान्छेहरू रिसाउँछन्। र हामीबाट अपेक्षा राखे अनुसार हाम्रो पर्फर्मेन्स नभएको कुरामा कुनै दोहोऱ्याइ छैन, त्यसैले उहाँहरू रिसाउनु भएको। तर यसको अर्थ यो होइन कि जुन माओवादीले जनतालाई 10 वर्षको जनयुद्धमा मर्न तयार पार्ने गरी कन्भिन्स गरेको थियो, त्यसले चाहिँ जनतालाई आफूलाई भोट हाल्नलाई कन्भिन्स गर्न सक्दैन भन्ने कुरा होइन। हामी कन्भिन्स गर्छौँ।
तर तपाईँलाई नमिठो प्रश्न एउटा, तपाईँको पार्टीको अध्यक्षलाई पनि धेरैले के भन्छन् भन्दाखेरि बिस्तारै उहाँ चाहिँ पश्चिमतिर उठ्नुभयो एक समय, त्यहाँबाट फेरि काठमाडौँ उठ्नुभयो, सिरामा जानुभयो, फेरि अहिले चाहिँ एक समय आफ्नै गृह जिल्ला चाहिँ चितवनबाट उठ्नुभयो, अहिले त्यहाँबाट बिस्तारै भाग्दै उहाँ चाहिँ गोर्खामा पुग्नु भएको छ, फेरि भागेर उहाँ चाहिँ सुदूरपश्चिमको कुनै एउटा जिल्लामा पुग्नुहुन्छ ताकि उहाँ बिस्तारै बिस्तारै चाहिँ जनताबाट खेदिँदै हुनुहुन्छ भन्छन् नि।
यो कस्तो छ भने एउटा कन्सेप्ट, सबैको आफ्नो एउटा स्थायी प्रकृतिको निर्वाचन क्षेत्र प्राय लिडरहरूको रहेको हुनाले हाम्रो पार्टीले गरेको नयाँ अभ्यास सजिलरी पाच्य नभएको चाहिँ हो। जस्तो अब जति पनि हाम्रा पोलिटिकल लिडरहरू हुनुहुन्छ, पूर्व प्रधानमन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरू सबैको एउटा थायी प्रकृतिको निर्वाचन क्षेत्र छ। त्यसैले प्रचण्डको पनि एउटा थायी प्रकृतिको निर्वाचन क्षेत्र हुनुपर्छ भन्ने अजम्सन छ। हामी त्यसमा विश्वास गरेनौँ। र प्रचण्ड कमरेड कहाँबाट उठ्नुहुन्छ भन्ने कुरा टोटल्ली सेन्ट्रल कमिटीको डिसिजन हो, उहाँ व्यक्तिगत डिसिजन उहाँको होइन। अहिले गोर्खाबाट उठ्ने डिसिजन पनि हाम्रो केन्द्रीय कमिटीको डिसिजन हुनाले उहाँ गोर्खाबाट उठ्नुभयो।
ल ठिक छ, त्यसो भने धेरै बहस नगरौँ। त्यसो भए यो उपनिर्वाचनमा सत्तारूढ गठबन्धन तपाईँहरूको एउटा चाहिँ गठबन्धनले जित्यो भने के फरक पर्छ? फरक चाहिँ तपाईँहरूको त्यही सत्ताको तपाईँहरूको चाहिँ कुर्सी बलियो हुने बाहेक अरू केही हुन्छ कि त्यसलाई अझ हामी बलियो बनाउँछ भन्ने मात्रै हो?
बलियो भए राम्रो त होला, आखिर कमजोर कुर्सीमा को बस्न चाहन्छ र?
कुर्सी बलियै भयो भने राम्रो काम गर्न सकिएला र आफ्नो कुर्सी बलियो बनाउँदा यसमा नेगेटिभ के छ?
होइन, तपाईँहरू स्वयंको लागि कुर्सी बलियो हो कि अरू जनताले पनि बलियो कुर्सीबाट केही पाउँछन् भन्ने हो?
बलियो कुर्सीमा बस्ने के का लागि भन्ने हो? हामीले अध्यक्ष कमरेड प्रचण्डलाई तेस्रोचोटि त्यो कुर्सीमा किन बसालेका हौँ भन्दाखेरि मैले अघि पनि व्याख्या गरे जस्तै बाँकी रहेका कामहरू पुरा
गर्नलाई। ठिक छ। अर्को चाहिँ अब तपाईँहरूको चाहिँ यो गठबन्धनका सवालमा प्रश्न कहाँ गरे भन्दाखेरि एमालेहरूले लगातार भन्दै आइरहेको चाहिँ यो सत्तारूढ गठबन्धन वैशाखभन्दा बढी अगाडि बढ्दैन भनेर चाहिँ एमालेहरूले भनिरहेका छन्। हामीले चाह्यौँ भने 2 दिनमा नै यो गठबन्धन भत्काइदिन्छौँ भने एमाले भनिरहेका छन्। हिसाब किताब निकालेर हिजो एकजनाले त के भन्नुभयो भने सत्ता गठबन्धनसँग 134 हो, सरकार बनाउन 138 सिट चाहिन्छ। त्यस हिसाबले हामीले चाह्यौँ भने यो अहिलेको सत्तारूढ गठबन्धन 2 दिनमा ढाल्छौँ उहाँहरूले भन्नुभयो एउटा। अर्को चाहिँ स्वयं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मेरो यहाँ चाहिँ नेपाली कङ्ग्रेसले सरकारको नेतृत्व गर्ने दिन चाँडै आउँदैछ भनेर भन्नुभयो। त्यो हिसाबले हेर्दा चाहिँ अब एमाले र कङ्ग्रेसको चाहिँ मिलन चाँडै हुँदैछ भनेर बाहिर चर्चा गर्छन्।
अब बाहिर के के चर्चा गर्छन् त्यो त परिणाम नआउन्जेलसम्म यी चर्चाहरू कतिका सत्यका नजिक छन् भन्ने कुरा त अब आगामी दिनले बताउला। र हामीले भन्न खोजेको के हो भनेपछि कङ्ग्रेससँग मिलेको कुरा, कङ्ग्रेससँग मिलेर सरकार बनाएको कुरा के हो भनेपछि अरू पनि जो घटकहरू हुनुहुन्छ कोलिसन गभर्मेन्टमा, हामी चाहिँ 12 बुँदे समझदारीदेखि सँगै काम गरेको आएको हुनाले बाँकी रहेका कार्यभारहरू चाहिँ यिनैको जिम्मा पर्छ। त्यति बेला चाहिँ ओलीजी हुनुहुन्न थियो, माधवजी हुनुहुन्थ्यो, त्यसैले बढी जिम्मेवारी उहाँहरूको पनि हुन्छ। त्यो कारणले हामीले चाहिँ यो गभर्मेन्ट बनाएको हो। अब उहाँहरूले हिसाब किताब निकाल्नुहुन्छ, त्यो सही पनि होला। हिसाब किताब निकाल्ने कुरा नेचुरली हाउसमा भइसकेपछि गणितीय कुराले चाहिँ फरक नै पार्छ। त्यो त अब कसले के दावा गर्छ भन्ने कुरा त आगामी दिनले देखाउने हो। अब त्यसैमाथि अहिले मैले बहस गरिराख्नुपर्ने जरुरी छैन, त्यो kind of waste of time.
तपाईँहरूको यो सत्तारूढ गठबन्धन कति बलियो धरातलमा टिकेको छ, यसको जग कति बलियो छ, ताकि एकापट्टिबाट यसो एउटाले घोच्दैमा चाहिँ भर्लङ्गै ढल्ने खालको हो कि कस्तो हो, कति बलियो छ यो?
होइन, अहिले देख्दा त यो बलियो नै छ होइन। अब देउबाजीले के भन्नुभयो आदि इत्यादि मैले त त्यो आधिकारिक रूपमा केही सुनेको छैन। सत्तारूढ गठबन्धनहरूको बैठक बस्दाखेरि त्यहाँ आउने हो आधिकारिक धारणा, त्यहाँ त त्यस्तो कुनै कुरा आएको देखिँदैन। अब अहिले पनि भर्खर परराष्ट्र मन्त्री नियुक्त गर्नुभएको छ क्याबिनेटमा, उहाँले एनसीले नै डिसिजन गरेर पठाएर प्रधानमन्त्रीज्यूले त्यहाँ अगाडि बढाउनु भएको छ भन्दाखेरि यतापट्टि हेर्दाखेरि त्यस्तो कुनै षड्यन्त्रका तानाबाना बुनिएको जस्तो त देखिँदैन। हामीले चाहिँ आफ्नो प्रयास कोसिस गरिरहेका छौँ यो सरकारले अझ बलियो बनाउने, हामी आफ्नो प्रयासमा छौँ।
तर अब एमालेहरूको यहाँ त जसरी एउटा ढोक्साको राजनीति पनि धेरै समय त्यही भाषा पनि धेरै प्रयोग गरे एमाले, कङ्ग्रेस या माओवादी, तपाईँहरू सबैले यो राजनीतिमा चाहिँ यो प्रयोग गर्नुभयो शब्दावलीहरू। अहिले चाहिँ सिधा भन्दाखेरि हिजो नेपाली कङ्ग्रेसले चाहिँ ढोक्सा थापिरह्यो, अहिले एमाले ढोक्सा थापेको छ। त्यो हिसाबले यो त सत्ता स्वार्थको राजनीति नेपालमा चलिरहेको कुरा त बाहिर छरपष्टै छ। सत्ताको लागि जे पनि गर्न तयार छन् दलहरू भनेर भन्दाखेरि सायद धेरै रिसाइहाल्नुपर्ने अवस्था छैन होला। अब एमाले पनि सत्तामा जानको लागि तयार भएर बसेको छ, नेपाली कङ्ग्रेस पनि चाँडै सरकारमा जान चाहन्छ। त्यो हिसाबले उनीहरूको चाहिँ विचार चाँडै मिल्ने हो कि उनीहरू चाँडै चाहिँ एकै ठाउँमा उभिने सम्भावना छ कि भनेर चाहिँ भन्छन् क्या बाहिर। यसमा तपाईँहरूले देखेको चाहिँ के हो त एउटा भ्यू चाहिँ?
अब नेपाली कङ्ग्रेस त अलरेडी सरकारमा छ।
होइन, सरकारको नेतृत्व देउवालाई चाहिँ गर्ने भने सायद धेरै हुटुटी छ भन्छन् बाहिर।
अब हुटुटी त खालि ज्योतिषहरूले पनि अलिअलि बढी गरिदिन्छन् जस्तो लाग्छ मलाई, यतिचोटि उतिचोटि भनेर। र अहिले यो कोलिसन गभर्मेन्ट बन्दाखेरि पनि सत्तारूढ गठबन्धन दलहरूको बिचमा एउटा अन्डरस्ट्यान्डिङ भएको छ, कति वर्षको कति वर्ष के भनेर, त्यो त पब्लिक नै भइसकेको छ त्यो अन्डरस्ट्यान्डिङ। त्यसले गर्दाखेरि त्योभन्दा दायाँ बायाँ केही छ, कसैको इच्छा आकाङ्क्षा जागेको छ भने त्यो भनिदिँदा हुन्छ। अध्यक्ष कमरेड कस्तो हुनुहुन्छ भनेपछि उहाँ चाहिँ धेरै त्यो कसै कसै हाम्रा अरू नेताहरू जस्तो फेभिकोल लगाएर कुर्सीमा टाँसिने खालको मान्छे चाहिँ अध्यक्ष प्रचण्ड होइन। देशको हितमा हुन्छ भने उहाँले छोडिदिनुहुन्छ।
तर कुर्सीको लागि लडाइँ चल्यो केही समय, नेपाली कङ्ग्रेसले सरकारको नेतृत्व म गर्छु पहिला भन्यो, कङ्ग्रेसलाई होइन हामी नै गर्छौँ भनेर तपाईँहरूले लगातार त्यसलाई रटान कस्नुभयो। पछि एमालेसँग मिलेर तपाईँहरूले सरकारको नेतृत्व गर्नुभयो। कुर्सीको लागि त लडाइँ लडेको छ, माओवादी सत्तामा पुगेको त हो नि, भलै तपाईँहरू काम गर्न खोज्नु भएको होला, त्यो अर्को पाटो रह्यो, तर कुर्सीको लडाइँ त चलेकै हो, चलिरहेको छ, चलिरहन्छ नि।
अगेन then कुर्सीमा किन बस्ने भन्ने कुरा मैले भनिहालेँ, त्यो कुर्सीमा नबसिकन त काम हुँदैन
हो।
काम गर्नको लागि कसको भन्ने कुरा रह्यो।
अनि त्यो जहाँबाट काम हुन्छ, जहाँबाट काम हुन्छ, पब्लिकको काम जहाँ हुन्छ त्यो कुर्सीमा त हामी बस्छौँ, जसरी पनि बस्छौँ। तपाईँले त्यसलाई चाहिँ कुनै नैतिक आवरण दिनुभयो भने पनि हामी त्यो कुर्सीमा बस्छौँ, नेगेटिभ भन्नुभयो भने पनि हामी त्यो कुर्सीमा बस्छौँ, किनकि हामीलाई पब्लिकको काम गर्नु छ, हामी कुर्सीमा बस्छौँ।
प्रश्न यही हो, तपाईँहरू कुर्सीमा बस्नुहोस्, तपाईँहरूलाई कुर्सीमा स्वागतै छ। जनताले तपाईँहरूलाई कुर्सीमा बस्नकै लागि पनि एउटा मत दिएका छन्, जति दिएका छन् होइन, जतिलाई कुर्सीमा बस्नको लागि पठाएका छन्, त्यो कुर्सीको दुरुपयोग नगरिदिनुहोस्, जनताको लागि युज गरिदिनुहोस् भनेर जनताले तपाईँलाई मत दिएका हुन्छन्। तर यो लामो समय हेर्नुहोस्, यो 16 वर्षका बिचमा माओवादी सरकारमा आए पछाडि जनताको लागि जति काम गर्नुपर्ने थियो, कुर्सीको दुरुपयोग त भयो नि।
हेर्नुहोस्, यो अब कस्तो टेक्निकल काइन्ड अफ क्वेसन भयो के, यो भ्रष्टाचारका कुरा आदि इत्यादिका कुरा एक तरिकाले उठिरहेका छन् होइन, परिवारवादको कुरा, व्यक्तिवादको कुरा एक तरिकाले उठिरहेको होला। तर माओवादी कुर्सीमा बसिसकेपछि संविधान निर्माणमा उसले निर्वाह गरेको भूमिका, समानुपातिक समावेशिताको सिद्धान्त प्रतिपादन गर्ने र त्यसलाई लागू गर्नमा उसको भूमिका, अहिले चाहिँ सङ्घीयतालाई संस्थागत गर्नेमा हाम्रो भूमिका, त्यो पनि हामीले यही कुर्सीमा बसेर गरेको भन्ने कुरालाई नजरअन्दाज नगरिदिनुहोस् भन्ने हाम्रो आग्रह छ।
भनेपछि कुर्सीमा बसेर त्यो कुर्सीको कति सदुपयोग भयो, कुर्सीको मूल्य कति बुझियो भन्ने कुरा नि महत्त्वपूर्ण कुरा हुन्छ। तपाईँहरूले जति गर्नुभयो त्यसको लागि त धन्यवाद जनताले दिने हाले, त्यही धन्यवादको स्वरूप तपाईँहरू सरकारको नेतृत्व 4 पटक गर्नुभएको छ माओवादीले नै, होइन? जति गर्नुपर्ने हो त्यो अनुसार गर्नु बढी भयो कि बढी बिगार्नु भयो होला माओवादी आए पछाडि?
अब यो हामी शान्ति प्रक्रियामा आइसकेपछि हाम्रो सहभागिता जुन तरिकाले रह्यो, सुरुमा हामी संविधान सभा फर्स्ट जो थियो त्यसमा हामी आउँदाखेरि सबभन्दा ठुलो दलको रूपमा आयौँ। हामी नयाँ थियौँ, हामीले थुप्रै कुराहरू जानेका थिएनौँ, हामी सिक्दै थियौँ। त्यसले गर्दाखेरि हाम्रा केही टेक्निकल मिस्टेक त्यति बेला भएकै हुन्, जसको हर्जाना हामी अहिलेसम्म भोगिरहेका छौँ। र त्यसपछि हामी जति गभर्मेन्टमा हामीले पार्टिसिपेट गरेका छौँ त्यहाँ चाहिँ सहभागिताको दृष्टिकोणले हामी जति डेलिभर गर्न सक्थ्यौँ हामीले गरिरहेका छौँ।
तपाईँले अघि भन्नुभयो पहिलोपटक तपाईँहरू सरकारको नेतृत्व गर्दाखेरि नयाँ हुनुहुन्थ्यो, धेरै कुरा तपाईँलाई थाहा थिएन। अब प्रचण्डको त यो देश तेस्रो पटकको कार्यकाल हो नि त, होइन? दुई पटक त उहाँ स्वयंले स्वीकार गरेको केही मिस्टेक भए, केही गल्ती भए भनेको। त्यसो एउटा प्रधानमन्त्री साँच्चै भन्दाखेरि अब शेरबहादुर देउवाको त यो पाँचौँ अब छैटौँ इनिङमा जान खोजिरहनु भएको छ। एउटा प्रधानमन्त्री कतिपटक चाहिँ सरकारको नेतृत्व गर्दाखेरि एक्सपर्ट हुन्छ काम गर्नको लागि, क्या डेलिभरी गर्नको लागि?
नेभर एभर, किनकि एक्सपिरियन्स कोही यस्तो चिज हो जो एभ्री टाइम तपाईँले नयाँ अनुभूति गरिराख्नुहुन्छ। त्यसैले लाइक यो कुनै पोलिटिक्समा कस्तो हुन्छ भने अब अलिकति व्यवस्थित तरिका त छैन फेरि, जस्तो एउटा व्यक्तिलाई कुनै एउटा मन्त्रालयमा पठाएर लगातार त्यहाँ पठाएर त्यहाँको एक्सपर्ट बनाएर ल्याउने खालको छैन। हाम्रो त टुरिस्ट मन्त्री हुन्छन्, कहिले यो मन्त्रालयको मन्त्री, कहिले त्यो भइरहेको हुन्छ। विषयवस्तुको एक्सपर्ट भएर जाने कुरा हो। तपाईँले चाहिँ हर पटक जाँदाखेरि कति नयाँ अनुभव लिनुहुन्छ र पुराना अनुभवहरूबाट सिकेर आफ्ना नयाँ अनुभवहरूलाई कसरी एन्हान्स गर्नुहुन्छ भन्ने कुरा मलाई लाग्छ यो यस चिजको जवाब हो। अब कति पटक भन्दाखेरि हुन्छ भन्दाखेरि ल एन्ड अर्डरको बारेमा जानकारी राख्ने, ब्युरोक्रेसीको बारेमा जानकारी राख्ने, त्यो त तपाईँ प्राइम मिनिस्टर नभइकन पनि राख्न सक्नुहुन्छ। तपाईँ कुर्सीमा प्राइम मिनिस्टर बनेर किन जानुहुन्छ, अगेन then same कुरा रिपिट हुन्छ, हामी चाहिँ के डेलिभर गर्न जाँदैछौँ भन्ने कुराको चाहिँ जानकारी त तपाईँ त्यो कुर्सीमा बसेर मात्रै प्राप्त गर्न सक्नुहुन्न, अन्य एक्सपर्टहरूबाट पनि त त्यो जानकारी लिन सकिन्छ। यसको कुनै हार्ड एन्ड फास्ट रुल छैन जस्तो लाग्छ मलाई।
तर अहिले चाहिँ स्वयं सरकार या प्रधानमन्त्री अब धेरै समयले प्रश्न गर्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने अहिले सरकारका चुनौतीहरू के हुन्छन्, सरकारका चाहिँ उहाँहरूलाई चाहिँ अहिले सबैभन्दा बढी के कुराले चाहिँ उहाँहरूलाई काम गर्न दिँदैन भन्दाखेरि स्वयं सरकार या प्रधानमन्त्री तीनवटा घेरामा रहेको छन् अहिले भनेर भन्छन्। त्यो घेरा भनेको पहिलो घेरा आफ्नै कार्यकर्ताबाट, दोस्रो घेरा भनेको कर्मचारीबाट, तेस्रो घेरा भनेको त विदेशीबाट। यो तीनवटा झन्झिर तोडेर देशमा केही गर्छु भन्ने हर कोहीले नै गर्न सक्दैन, किनकि त्यो जन्जिर तोड्न सक्ने यो व्यवस्थामा कोही छैन भन्छन् नि।
अब यो यस्तो हाम्रो काठमाडौँमा न मलहरू छन्, त्यहाँ बेला बेलामा एक्सचेन्ज अफर लाग्छ के, त्यस्तो नेताहरूको एक्सचेन्ज अफर लाग्दैन कि यसले काम गर्न सकेन त म एक्सचेन्ज गर्छु। जे छ हामीसँग यही लिडरसिप छ, जति हामीले मन पराए नि नपराए पनि लामो अनुभव बोकेर, त्यो जुनसुकै पोलिटिकल पार्टीको होस्, लामो सङ्घर्ष र लामो अनुभव बोकेर यी लिडरहरू हामीले प्राप्त गरेका छौँ। त्यसैले उहाँहरूले जो अनुभव प्राप्त गर्नु भएको छ त्यो अनुभव अनुसार उहाँहरूले काम गरिराख्नु भएको छ। त जो छ त्यसैले हामीले काम चलाउनु अब त्यो कोही छँदै छैन भनेपछि बाहिरबाट कसरी ल्याउने त? यदि त्यो तिनवटा घेरा तोड्न सक्ने कोही व्यक्ति नै हामीसँग छैन भनेपछि अब विदेशबाट ल्याउने कुरा त भएन।
अनि यो त कसैको भनाइ हो, यो कुनै प्रमाणित गरेर लेखिएको भनेको भनाइ त होइन, कसैको व्याख्या हो यो पनि। तपाईँहरूलाई के लाग्छ, साँच्चै प्रधानमन्त्री भए पछाडि यो तीनवटै घेराबन्दीमा पर्ने नै हो कि होइन भन्ने मेरो प्रश्न हो नि त। वास्तवमा त यो कसैको व्याख्या हो एउटा।
मैले अहिले म जति मैले यो राजनीति, यो पोलिटिकल, यो पार्लियामेन्टेरियन पोलिटिक्स हेरिरहेको छु, मैले सबै प्रधानमन्त्रीहरूलाई एउटा दुःख देख्छु म, जो भेटघाट हुन्छ, कार्यकर्ता भेटघाट, जनता भेटघाट, त्यो यति धेरै हुन्छ कि मलाई कहिलेकाहीँ लाग्छ यो प्रधानमन्त्रीज्यूले त्यो जो जो भए, म प्रचण्ड कमरेडको मात्रै होइन, शेरबहादुरजीको पनि त्यस्तै देख्छु, ओलीजीको पनि त्यस्तै देख्छु, उहाँहरू कतिखेर यो एनालाइज गरेर यसलाई सल्भ गर्नुहुन्छ होला भन्ने मलाई लाग्छ। त्यो चाहिँ व्यवस्थित गरिदिने काम सम्बन्धित सचिवालयको हो, त्यो चाहिँ गर्नुपर्छ। र घेराबन्दीमा हुन्छन्, पावरको नजिक हर तरिकाका मान्छे पुग्छन्, जो जनताको स्वार्थको निम्ति काम गर्न चाहन्छन् ती व्यक्तिहरू पनि पुगिरहेका हुन्छन्, जो आफ्नो स्वार्थको निम्ति काम गर्न चाहन्छन् तिनीहरू पनि पुगिरहेका हुन्छन्। एक्सेस सबैको पुग्छ त्यहाँ, कसलाई चाहिँ आफ्नो एक्सेसको दायराभित्र ल्याउने त्यो चाहिँ सम्बन्धित लिडरको विवेकमा भर पर्छ।
विषय अर्को चाहिँ के रह्यो भने तपाईँका पार्टीका अध्यक्षले यो पटक चाहिँ राम्रै काम गर्छु भनेर भनेको कुरालाई मैले प्राय प्रश्न बनाइरहेको छु। एकपटक ऐतिहासिक काम गर्छु भनेर भन्नुभएको छ, धेरै ठाउँ बोल्नु भएको छ उहाँले, होइन, बोल्दै पनि आइरहनु भएको छ। तर एमालेका एकजना नेताले हिजो संसदमै बोल्नुभयो क्या, प्रधानमन्त्री हराएको सूचना जारी नै गर्नुभएको छ क्या, होइन? कता हुनुहुन्छ प्रधानमन्त्री अहिले? हराउनु भएकै हो?
आज त मकवानपुर हुनुहुन्छ। हेर्नुहोस्, यो कस्तो हुन्छ भने प्रधानमन्त्री उहाँको सामुन्ने छैन भन्दैमा हराएको भन्ने हुँदैन। प्रधानमन्त्री देश र जनताको काममा हुनुहुन्छ।
नाम ठेगाना सबै खुलाएर उहाँले हराएको सूचना दिइसक्नु भएको छ।
अब त्यो
कति तपाईँहरूको लागि व्यङ्ग्यात्मक किसिमको एउटा उहाँहरूको चाहिँ टिप्पणी होला यो, हेर्नुहोस् त।
एमालेको नेताजीले भन्नुभयो यो कुरा।
हो,
अब एमालेका साथीहरूको त जोक क्र्याक गर्ने बानी नै भइसकेको छ, सायद लिडरसिपको स्कुलिङको कुराले पनि प्रभावित हुनुभएको होला। तर संसद भनेको, पोलिटिक्स भनेको जोक क्र्याक गर्ने थलो होइन। It's is very serious business र प्रधानमन्त्री is in very serious business. उहाँ जनताको काम गर्दै हुनुहुन्छ, उहाँको अगाडि देखिनु भयो भन्दैमा चाहिँ उहाँले चाहिँ खोजिराख्नु पर्दैन।
तर एउटा नेताले, एउटा सांसदले त्यति धेरै चाहिँ एउटा व्यङ्ग्यात्मक शैलीबाट टिप्पणी गर्दै गर्दाखेरि सायद प्रधानमन्त्री जनताकै काम गर्नका लागि या चुनाव प्रचार प्रसार होइन, अरू चाहिँ कुनै चाहिँ उद्घाटन पनि होइन, सिधा योजना बनाउने, खाका तयार पारेर देशको अहिलेको भविष्यका बारेमा राम्रो अनुसन्धान गर्ने विज्ञहरूसँग छलफल गर्न लागेको भए त्यो प्रश्न आउँदैन थियो होला। अलि केही रूपमा विषयान्तर हुनुभएछ क्या हो? त्यस्तो लागेछ एमालेलाई मात्र लागेको कि अरूलाई पनि त्यस्तो लागिरहेको छ होला?
हेर्नु, हामी स्कुल कलेज पढ्दाखेरि हामीलाई त्यो पोलिटिकल साइन्समा एउटा देखाउँथ्यो, भन्थ्यो कि the work of opposition is to oppose. त उहाँ प्रतिपक्षमा हुनुहुन्छ अनि उहाँको कामै अपोज गर्ने भएपछि त, प्रतिपक्षमा बसेपछि विरोध गर्ने भएपछि त आफ्नो धर्म निर्वाह गर्दै हुनुहुन्छ र त्यसमा धेरै टिका टिप्पणी के गरिराखु म?
हराउनु भएको त छैन, मैले सूचना दिइहाल्नु न कतै हो कि भन्ने नै हुन्छ नि त।
छैन। त्यो त अब उहाँहरूको, अब हामीलाई कहिलेकाहीँ हाम्रो स्वास्थ्यको लागि ह्युमर पनि चाहिन्छ, थ्याङ्क्सै दिनु पर्ला उहाँहरूलाई।
अब जनतामा त धेरै आशा छ, आशा त हुन्छ, एउटा सरकारसँग आशा पक्कै पनि हुन्छ, निराशा पनि धेरै छन्, चरम छन्, आशा पनि हुन्छ, किनकि नयाँ सरकार आए पछाडि केही गर्ला कि केही त्यस्तो नीति देला, केही त्यस्तो खाका कोर्ला र जनताका अहिलेका तमाम यी जल्दा बल्दा समस्याहरूको समाधान गर्ला भन्ने जनतामा आशा हुन्छ। अहिलेका तत्काल समस्या समाधान गर्ने र अहिलेका प्रधानमन्त्रीसँग चाहिँ त्यस्तो के एजेन्डा छ, के त्यस्तो भिजन छ ताकि यो देशको अहिलेको अवस्थालाई सही ट्र्याकमा ल्याएर देशलाई अगाडि बढाउने?
अब यो कुराको त अलि विस्तृत जवाब, पोइन्ट वाइज जवाब त प्रधानमन्त्री नै दिनुहुन्छ होला, तर उहाँको कार्यकर्ताको हैसियतले मैले भन्नुपर्दा, त्यो पार्टीको एउटा क्याडरको हैसियतले मैले भन्नुपर्दा, जतिसुकै अग्रगामी सोच माओवादीसँग छ र माओवादी नेतृत्वसँग छ, मलाई लाग्छ समकालीन राजनीतिमा अरू लिडरहरू त्यहाँ अहिलेसम्म पुगिसक्ने स्थितिमा हुनुहुन्न।
त्यो भनेको के भन्नु खोज्नु भएको छ स्पष्ट?
राजनैतिक कमान्डको जो कुरा हुन्छ, राजनीतिक एजेन्डाको जो कुरा हुन्छ, जो देशको चाहिँ अग्रगमनको लागि जरुरी छ, जो त्यो भिजन जति प्रचण्डसँग छ त्यो चाहिँ अरू पोलिटिकल लिडरहरूसँग म देख्दिनँ। त्यो देखाए भए त म माओवादी पार्टीमै पनि हुने थिएन नि त, म अरू पार्टीमा हुन्थेँ। मलाई स्ट्रङली
एमाले कार्यकर्ता त्यसै भन्छन् फेरि ओलीलाई, केपी शर्मा ओलीलाई होइन, सत्य के हो भन्ने कुरा नि यताबाट हेर्दाखेरि यो घर पूर्वपट्टि, यताबाट हेर्दाखेरि यो घर पश्चिमपट्टि, खास यो घर कहाँ छ भन्ने कुरा जस्तो भयो नि त यो त।
त्यसैले त उहाँहरू एमालेमा हुनुहुन्छ। यो त प्रमाणित भएको कुराहरू पनि त हेर्नु पर्यो। कुन लिडरमा भिजन छ भन्ने कुरा, उसले गरेका डिसिजनहरू, उसको पोलिटिकल यात्रा जो छ त्यसलाई निहालेर हामीले विश्लेषण गर्ने कुरा हो। प्रचण्डले जो जनयुद्धको नेतृत्व गर्नुभयो र अग्रगामी एजेन्डाहरू उहाँकै कारणले चाहिँ अहिले देश चाहिँ सङ्घीयता समानुपातिक जति पनि छन् त्यो उहाँले प्रतिपादित गरेका एजेन्डाहरू र उहाँकै नेतृत्वमा चाहिँ अहिलेसम्म चाहिँ लागू भई आइरहेका छन् भन्ने कुरामा त कुनै दोहोऱ्याइ छैन। त्यसैले भिजनको हिसाबले, योजनाको हिसाबले प्रचण्ड नै नेपाली राजनीतिका लागि आवश्यक लिडर हो। र अब यसमा कति उहाँले अहिले मैले गरिराख्छु गर्छु भनेर उहाँले जो पोजिटिभ एनर्जीको साथ कुरा राख्नुभएको छ, उहाँलाई गर्न दिनुको लागि कति वातावरण तपाईँ हामी सबै सिर्जना गर्न सक्छौँ, त्यसमा उहाँको सफलता डिपेन्ड गर्छ।
अनि उहाँले भन्दाखेरि या चाहिँ सरकारमा रहेका मन्त्रीहरू या अरू सबैले भन्दाखेरि चाहिँ राज्यमा रहेका सबै व्यक्तिहरू यसो सुन्दाखेरि यो पनि गर्छौँ, त्यो पनि गर्छौँ, त्यो पनि गर्छौँ, मतलब कृषिमा यसो गर्छौँ, स्वास्थ्यमा यो गर्छौँ, रोजगारी यसो गर्छौँ, सारा त्यो पनि गर्छु, सबै गर्छु नि गर्छु भन्नुभएको छ भन्न चाहिँ। अब त्यो गर्छु भन्दै गर्दाखेरि उहाँहरू कतै यो पुरै यो व्यक्तिका बिचमा रुमालिएर कुहिरोको काग जस्तो त भन्नुहुन्न?
त्यो खतरा हुन्छ भने हामी सबैले उहाँलाई सजग गराउनुपर्छ, किनकि म प्रधानमन्त्री भइसकेपछि, राज्यको मेन पोस्टमा भइसकेपछि सबै विषयवस्तुहरू उहाँका प्राथमिकताका विषयवस्तुहरू हुन्छन्, तर त्यसमा पनि क्याटेगराइज गरेर जाने जो सुझाव आइरहेका छ
तर यसो नि, एउटा प्रधानमन्त्री एउटा चाहिँ सरकारको नेतृत्व गरे पछाडि सबै क्षेत्रमा कायापलट चमत्कार गर्छ भन्न सकिँदैन।
सकिँदैन।
एउटा चाहिँ प्रधानमन्त्रीले एउटै क्षेत्रमा मात्रै रूपान्तर आमूल गरिदियो भने पनि त्यसै गर्दा अर्को क्षेत्रको लागि धेरै चाहिँ सहयोग पुग्दछ। अब स्वास्थ्यमा पुरै कायापलट, सिस्टममा पुरै कायापलट, रोजगारीमा पुरै कायापलट, यता कृषिमा त्यति कायापलट एकैपल्ट गर्न सम्भव त हुँदैन पक्कै पनि।
त्यसो भए यसो गरौँ न, जो साथीहरूले यो सबै ठाउँमा हात हालेर हुँदैन, सबै ठाउँमा इक्वल फोकस गर्न सकिँदैन भन्ने आलोचना गरिरहेका छन्, उहाँहरूले प्रधानमन्त्रीलाई तपाईँ यताबाट फोकस गरेर स्टार्ट गर्नुहोस् भन्ने रचनात्मक सुझाव दिए पनि त राम्रै होला, इन्स्टेड अफ नेगेटिभ कुरा गरिराख्नु त।
त्यसको लागि प्रधानमन्त्री स्वयं पनि विज्ञसँग बसेर, हरेक क्षेत्रका विज्ञसँग बसेर, कुनै कार्यकर्तासँग बसेर चाहिँ कुनै उद्घाटन होइन, कुनै चाहिँ भाषणको लागि होइन कि साँच्चै यो देश बनाउने हो भने एकपटक गम्भीर भएर समीक्षा गरेर विज्ञसँग बसेर, हरेक क्षेत्रका विज्ञसँग बसेर एउटा खाका तयार पारेर अगाडि बढ्न तयार हुनुहोला त?
उहाँले गरिराख्नु भएको छ, त्यो कुरा उहाँले गरिराख्नु भएको छ, उहाँले चाहिँ एक्सपर्टहरूसँग सुझाव सल्लाह पनि लिइराख्नु भएको छ। र जहाँसम्म यो उद्घाटनको कुरा आइरहेको छ, मलाई लाग्छ प्रधानमन्त्रीको तालिका हेरौँ, त्यस्तो कुन ठाउँमा उहाँ उद्घाटन गर्न जानु भएको छ र फर्केर आएर त्यो योजनालाई चाहिँ प्रमोट गर्ने गरी अथवा त्यसलाई रोकेका कामहरू अगाडि बढाउने गरी उहाँले काम गरिराख्नु भएको छैन, त्यो कुराको विश्लेषण गरौँ।
तपाईँले भन्नुभयो कहिले धादिङ, कहिले कहाँ, कहिले कहाँ, एउटा प्रधानमन्त्री जानै पर्ने ठाउँमा ठिक छ जानै पर्ला, तर सामान्य एउटा मन्त्री पनि गए पनि हुने, त्योभन्दा सामान्य एउटा सचिव गए हुने होइन क्षेत्रमा प्रधानमन्त्री स्वयं जानुपर्ने। त्यो चाहिँ कतिपय माओवादी नेताहरू के भन्नुहुन्छ भने जबरजस्त कार्यकर्ताको दबाब पनि पर्छ, तपाईँ एकपल्ट प्रधानमन्त्री हुनुभएको छ, मेरो क्षेत्रमा तपाईँ नआउने, मैले तपाईँलाई यति सहयोग गरेको छु भन्ने एउटा दबाब पनि पर्यो। अघि मैले घेराबन्दीको कुरा तपाईँलाई गरिहालेँ, त्यस्तै त्यस्तै घेराबन्दीले गर्दा स्वयं प्रधानमन्त्री बाध्यतामा परेर पनि त्यो हुनसक्छ कि अहिले पनि उहाँ चाहिँ म भाषण गर्दिनँ काम गर्छु भन्नुहुन्छ, दैनिक 3-4 वटा भाषण गरिरहेको हुनुहुन्छ।
कतिपय बेला कस्तो हुन्छ भने कमिटमेन्टको जो कुरा हुन्छ कुनै योजना, जस्तो म तपाईँलाई उदाहरण दिन्छु, उहाँ सुदूरपश्चिम जानुभयो जहाँ हाम्रो चाहिँ सुक्खा बन्दरगाह बनिरहेको छ, त्यो कमिटमेन्ट कुनै मन्त्री लेभलबाट भयो भने पब्लिकले चाहिँ त्यसै लेभलमा चाहिँ त्यसलाई स्वीकार गर्दैन र कहिलेकाहीँ प्रधानमन्त्री नै आएर कमिट गरिदिने कुराले चाहिँ जनता चाहिँ आशावान हुन्छ र अब सिमानाको कुरा भएर पनि प्रधानमन्त्री आउनु पर्यो भन्ने त्यहाँ माग भएको होला। त्यस्ता त्यस्ता कुरालाई बढी क्रिटिसाइज गरेर अनावश्यक चाहिँ त्यो माइलेज लिनुपर्ने जरुरी छैन जस्तो लाग्छ मलाई।
अनि सामान्य पुल, बाटो अनि यही खानेपानी धारा उद्घाटन गर्दै हिँडेको त मन्त्रीहरू त धेरै देखियो होइन। मन्त्रीको काम के छ, जिम्मेवारी के छ र अहिले प्राथमिकता के छन्, अहिले चाहिँ गर्नुपर्ने मेन काम के हुन् भन्ने भन्दा पनि सामान्य एउटा लोक रिझाइको लागि या चाहिँ श्रेणिक रूपमा चाहिँ केही पपुलरिजमको लागि पनि त्यो काम गरेको पनि कतिपय देखिन्छ। तर अलि हामी विषयान्तर बढी भयौँ कि जस्तो लाग्दैन। यो अहिले जुन किसिमका सरकारहरू बन्दै आइरहेका छन्, जो तपाईँहरू त हिजो सरकारमा त निरन्तर हुनुहुन्छ नि त, माओवादी त अहिले यो 5 वर्षका बिचमा त माओवादी त सरकारमा त बसिरहेको छ होइन र? यो बिचमा अलि बढी प्रेसर तपाईँहरूलाई हुन्छ, कङ्ग्रेस केही समय बाहिर पस्यो होला, भन्नुहोस्, कङ्ग्रेस पनि केही 2 महिना भयो न त कङ्ग्रेस पनि सरकारमै छ। तपाईँहरू अलिक बढी विषयान्तर हुनु त भएन?
होइन, त्यस्तो होइन। अब यो तपाईँले पनि यसको जवाब दिनुभयो, कतिपय जनअपेक्षाहरू हुन्छन् आइदियोस् भनेर। मैले भने नि, पब्लिकले प्रधानमन्त्रीलाई, मन्त्रीलाई अथवा कार्यकर्ताले आफ्नो क्षेत्रमा किन बोलाउँछ भनेपछि उसले केही कमिटमेन्टहरू गराउन चाहन्छ, जो कमिटमेन्ट चाहिँ सम्बन्धित लिडरले गर्दाखेरि त्यो पुरा नहुन पनि सक्छन् अथवा अपेक्षाकृत चाहिँ त्यो जनताले विश्वास पनि गरिदिँदैन। त्यस कुरालाई चाहिँ धेरै एक्जाजरेट गर्नु हुँदैन। यद्यपि जस्तो तपाईँले अस्ति हाम्रो पर्यटन मन्त्री हुनुहुन्छ सुदुन किराती, उहाँले भन्नुभयो त्यो हेलिकप्टर गरेर बुक गरेर यो उद्घाटन सुद्घाटनमा नबोलाउनुहोस् भनेर। आफ्नो तर्फबाट पनि मन्त्रीहरूले, प्रधानमन्त्रीले ट्राई गरिराख्नु भएको छ कि अनावश्यक काममा नजाउँ भनेर। र त्यो त जिम्मेवारी सबैको हुन्छ। प्रधानमन्त्री कुनै क्षेत्रमा जानुहुन्छ अथवा मन्त्री कुनै क्षेत्रमा जान्छ, त्यो त एउटा सर्वदलीय कार्यक्रम बनिहाल्छ।
त्यही त, अहिले देशको आर्थिक अवस्था निकै दयनीय अवस्थामा छ। यो बेला साँच्चै सरकार अझ गम्भीर हुनुपर्ने बेला हो यो भनेको चाहिँ। अब यति बेला सरकारको ढुकुटीमा बिस्तारै चाहिँ जो रिक्तिँदैछ होइन, अब कर्मचारी पाल्नको लागि पनि बाहिरबाट ऋण ल्याउनु पर्ने अवस्था छ, बाध्यतात्मक अवस्था छ। यो सारा बेरोजगारी चाहिँ यसरी चाहिँ असाध्यै रूपमा बढेको छ। यो अवस्था हेर्दा देशको नेपालको अहिले एकदम आर्थिक अवस्थामा हामी निकै सङ्कटपूर्ण अवस्थामा छौँ। यो बेलामा अब खर्च कटौती कसरी गर्ने, राज्यको स्रोत र साधनलाई कसरी हामीले सदुपयोग गर्ने भन्ने सवालमा के सोच्नु भयो होला प्रधानमन्त्री? तपाईँहरूसँग केही सूचना आउनु पाएको छ?
उहाँको सल्लाहकारले एउटा कन्सेप्ट पेपर बनाएर पार्टीमा प्रस्तुत गर्नुभएको छ, जसमाथि छलफल चलिरहेको छ। उहाँले आफ्नो सचिवालय पनि एक्सप्यान्ड गर्नुभएको छैन, सीमित मानिसहरू राख्नु भएको छ, जसमा पनि उहाँले शहीद परिवारका मानिसहरूलाई प्राथमिकता दिनुभएको छ, शहीद परिवारको व्यक्तिहरूलाई प्राथमिकता दिनुभएको छ। यो त व्यक्तिगत रूपमा उहाँले गर्न सक्ने कामहरू हुन् र अरू पनि कन्सेप्ट पेपरमा जो आएको छ त्यसमा छलफल गरिराख्नु भएको छ। I think he's trying really hard, किनकि यो रिसेसन त अब सबै ठाउँमा आइरहेको छ र हाम्रो जस्तो अब अलि आर्थिक अवस्था कमजोर भएको, आत्मनिर्भर थुप्रै चिजमा हामी आत्मनिर्भर नभएको देशमा चाहिँ हामीले विषयमा विचार गर्नुपर्छ भन्नेमा उहाँ गम्भीर नै हुनुहुन्छ।
सामान्य कामको असामान्य किसिमको बधाई हुन्छ, सम्मान हुन्छ, आस्था हुन्छ, त्यो पनि देखिएको छ कतिपय ठाउँमा। अब सिधै भन्ने हो भने अहिले सांसदहरूलाई जुन तलब भत्ता दिएको छ त्यसमा कतिपयले के पनि एउटा चाहिँ धारणा व्यक्त गरेका छन् भने सांसदहरूलाई तलब त दियो, भत्ता किन दिने, भत्ता चाहिँ बरु कटौती गरेर त्यो चाहिँ शिक्षामा लगानी गरौँ, स्वास्थ्यमा लगानी गरौँ, अहिले जुन हाम्रो आर्थिक अवस्था छ यसमा केही रूपमा सदुपयोग गरौँ, यसो गर्दा के होला, यसको लागि स्वयं प्रधानमन्त्री आँट गर्न सक्नुहुन्छ भन्छन्। कतिपयको प्रश्न छ यो, सक्नुहुन्छ?
अब यो भत्ता के हो भन्ने पहिले बुझ्नु पर्यो। भत्ता जुन दिन उसले हाउस एटेन्ड गर्छ त्यो दिन पाउने हो, उसले अटेन्ड गरेन भने उसले पाउँदैन। एटलिस्ट मेरो पाला त्यही नियम थियो। अब अहिले नयाँ नयाँ मैले थाहा पाएको छु।
त्यही कटौती गर्ने भन्ने प्रश्न कतिपयको चाहिँ त्यो प्रश्न चाहिँ त्यो छ।
यो कस्तो हुन्छ भने यो अलिकति इमोसनल कुरा पनि हो, भावनात्मक कुरा जस्तो लाग्छ मलाई। यो बचत कहाँ गर्ने भन्ने हुन्छ कि अब एउटा व्यक्ति बच्चा स्कुल जान्थ्यो अनि बसको पछाडि दुग्रेर 10 रुपियाँ बचाएर आफ्नो बाबालाई दियो, मैले 10 रुपियाँ बचाएँ भनेर। अनि उसको बाबाले ट्याक्सीको पछाडि दुग्रे भए त 150 बस्थ्यो नि भन्ने जस्तो कहिलेकाहीँ यो त्यसो तर्क हुन जान्छ कि खर्च कटौती कहाँ गर्ने भन्ने कुरामा त व्यवस्थित अध्ययन हुनु पर्यो। सांसदको तलब भत्ता कटौती गरेर धेरै ठुलो रकम बचिहाल्ने र फेरि त्यो अनावश्यक हो भने त कटौती पनि गर्नु पर्यो होइन। जस्तो मैले कहिलेकाहीँ देख्छु कि यो म तलब लिन्न भन्ने घोषणा गरिरहेको हुन्छ कि मान्यज्यूहरूले, त्यसो भएपछि उसको डे टु डे वर्कको पैसा उसले कहाँबाट ल्याइरहेको छ? कुनै न कुनै अर्को वैकल्पिक उसको आम्दानीको स्रोत हुनु पर्यो। अदरवाइज यदि ऊ पब्लिकको काम गर्ने गरी इन अफिस एमपी हो भनेपछि त उसले आफ्नो तलब त पाउनु पर्यो। यो कुरा कस्तो हुन्छ भनेपछि यसलाई चाहिँ इमोसनसँग जोडेर हेर्नु हुँदैन।
होइन, तलबको सवालमा प्रश्न रहेन। भत्ता जुन किसिमको चाहिँ आवश्यकता भन्दा अलिक बढी भयो कि यो चाहिँ शिक्षा र स्वास्थ्यमा जुन किसिमको आज चाहिँ दुर्गम क्षेत्रहरूमा हाम्रा चाहिँ गरिबका छोराछोरीहरूले, किसानका छोराछोरीले आर्थिक अवस्था कमजोर भएकै कारणले गर्दाखेरि पढ्न पाएका छैनन्, त्यहाँ लगानी गरौँ न, कसैको स्वास्थ्य उपचारको लागि लगानी गरौँ भन्ने सवालको यो प्रतिक्रिया हो।
यो विषयमा मलाई चाहिँ भत्ता को टेक्निकल पार्टको बारेमा मलाई त्यति धेरै जानकारी छैन।
ठिक छ, म त्यहाँ गएँ त्यसो भए। अर्को प्रश्न मैले तपाईँलाई के गरेँ भन्दाखेरि अब ठेकेदारले वर्षौँ काम नगर्ने अनि काम नगरेर फेरि ठेक्काको लागि समय थप्ने, पैसा थपिरहने, समय थपिरहने, तर काम पुरा नगर्ने, त्यस्ता ठेकेदारहरूलाई साँच्चै बोलाएर स्पष्टीकरण सोध्न सक्ने र यदि सही समयमा काम नगरे कारवाही गर्न सक्ने त्यो आँट गर्न सक्छ यो सरकारले? तपाईँलाई लाग्छ त्यस्तो?
गर्नुपर्ने हो।
आँट चाहिँ गर्नुपर्ने हो। सके यही सरकारले सक्छ, अरू त कोही सरकार सक्ला जस्तो मलाई लाग्दैन। गलत काम गर्नेलाई कारवाहीको दायराभित्र ल्याउने, यो गर्नु हुँदैन भन्ने गर्न सक्ने हिम्मत आँट भएको सरकार त यही हो।
अर्को प्रश्न गरेँ, यसै किसिमको प्रश्न तपाईँलाई। अर्को चाहिँ यो लामो समय सत्तामा बस्ने, राज्य सत्तामा बस्नेहरूले सत्तामा चरम भ्रष्टाचार गरे भनेर त कैयौँ प्रश्नहरू, कैयौँ आरोपहरू खेपिरहनु भएको छ। तपाईँहरू स्वयंलाई आरोप नलाए पनि नेताजनलाई त आरोप लागिरहेको छ, होइन त? त्यो हिसाबले मैले भन्न खोजेको के हो भने प्रधानमन्त्री स्वयंले राज्य सत्तामा बस्ने अहिलेसम्म बसेका सबैको सम्पत्ति छानबिन गर्ने र सम्पत्ति विवरण सबैको बुझ्ने या सम्पत्ति छानबिन गरेर दोषी पर कारवाही गर्नको लागि दण्ड तेर्साउन सक्ने हैसियत या त्यो चाहिँ आत्मबल यो सरकारलाई छ।
अब यसो हो कि यो सम्पत्ति विवरण त गभर्मेन्टले पनि मागिरहेको हुन्छ, पोलिटिकल पार्टीहरूमा आबद्ध हर क्याडरको चाहिँ एटलिस्ट सेन्ट्रल कमिटी मेम्बरको चाहिँ इलेक्सन कमिसनले पनि मागिरहेको हुन्छ, त्यहाँ हामी दिन्छौँ। त्यो कतिको सत्य हो झुट हो भन्ने कुरा चाहिँ पत्ता लगाउने जिम्मेवारी कुन निकायको हो, त्यो चाहिँ सम्बन्धित निकायको काम भयो।
अनि भन्छन् के भन्दाखेरि कतिपयले प्रचण्डको चाहिँ यति पैसा छ अरे, केन्द्रीयको पैसाको कुरा बाहिर उठाउँछन्, होइन? अब शेरबहादुर देउवाका सवालमा प्रश्न उठाउँछन्, अन्य नेताहरूका बारेमा प्रश्न उठाउँछन्। ठिक छ, एकदम क्लियर सबैलाई दुधको दुध पानीको पानी बनाउनको लागि भने एकपटक सबैको सम्पत्ति विवरण सार्वजनिक गरौँ न भनेर भन्न सकिन्छ त?
अब प्रचण्डको त कतिचोटि गर्नुहुन्छ,
छानबिन गरौँ, बरु छानबिन गरौँ, आयोग बनायो एउटा।
यो रेका कुरा लागेर, रेको कुराको पछि लागेर कामधाम सबै छोडेर त्यसका पछाडि लाग्नुपर्छ भन्ने मलाई लाग्दैन। जस्तो हाम्रो अध्यक्षको
कति आरोप मात्र खेर खेर बस्ने अनि
यो त आरोप लाउनेलाई फुर्सद छ भन्दैमा हामीले चाहिँ त्यसको खण्डन गरिराख्नुपर्ने जरुरी हो जस्तो मलाई लाग्दैन के।
नागरिक स्तरबाट एउटा आयोग बनाएर साँच्चै बनाउने हो भने ल सबै नेताहरूमाथि भएको आरोपलाई पनि एउटा चाहिँ क्लियर गर्नको लागि त्यो आरोप खेपेर कसैको मानसिक तनाव हुन्छ, मनोवैज्ञानिक प्रेसर पर्ला, एउटा नेताले चाहिँ भोलिको देशको भविष्य सोच्दै गर्दाखेरि सधैँभरि त्यही कुराले मात्रै घोच्दाखेरि पनि त उसलाई केही न केही तनाव त हुन्छ। त्यसबाट मुक्ति पाउनको निम्ति पनि त्यो एउटा नागरिकबाट आयोग निर्माण गरेर अगाडि बढ्न सकिन्छ, त्यो हैसियत सरकारसँग राख्न सक्छ भने।
यसो हो कि यो कस्तो मैले अघि पनि भने नि, यो कस्तो सस्तो लोकप्रियता पाउनका लागि उठाएको कुरा जस्तो लाग्छ कहिलेकाहीँ। फर इक्जाम्पल अस्ति हाम्रो अध्यक्षको बारेमा पनि यो कसको घर मुक्तिनाथके टावर भन्थे त पहिला, मुक्ति टावर अध्यक्षको भन्थे, त्यसको हामीले छानबिन गऱ्यौँ। पछि त यति धेरै एउटाको छानबिन गरेर कुरा बुझायो अर्को उठाउँछ। अब यो नेपाल त कस्तो भइहाल्यो भनेपछि त्यो एकजना हाम्रो मन्त्रीजी हुनुहुन्थ्यो नि, 70 लाख करोड कति हानिदिए भन्ने वालो मन्त्रीजी, ही ओपन उहाँ ओपनली उहाँले एक्सेप्ट गर्नुभयो नि, मैले करप्सन गरेँ भनेर।
नामै थाहा छ नि तपाईँलाई,
तर त्यो ओपनली एक्सेप्ट गर्दा त त्यहाँ कारवाही हुँदैन भनेपछि हानिदियो हानिदियो भनेको के हुन्छ त?
स्वीकार गर्नुभयो र उहाँले गोकुल बास्कोटा।
त्यसलाई के बुझ्ने? अब मैले जति नेपाली बुझ्छु, मेरो नेपाली कमजोर पनि छ, मैले जति नेपाली बुझ्छु त्यो आधारमा त हाँ गरेको हो भनेर उहाँले खुलमखुल्ला स्वीकार गरेको देखिन्छ। त्यहाँ कारवाही हुँदैन, त्यहाँ चलो बडा मजाकिया तरिकाले मान्छेले त्यसलाई चाहिँ एक्सेप्ट गरेका छन्, तर फुर्सदिला मान्छेहरूले जति भए त्यतिखेर उठाएर हुँदैन। यति भनिरहँदा म के कुरामा सहमत छु भनेपछि विगतमा भएका हाम्रा आर्थिक हैसियतहरूभन्दा हाम्रो प्रगति गलत तरिकाले भएको छ भने त्यो खराब कुरा हो, किनकि यो परिवर्तन ल्याउनलाई थुप्रै शहीदहरूले रगत बगाउनु भएको, उनीहरूले केही पाएन।
धेरैको अर्को प्रश्न कहाँ छ भने एउटा राज्य सत्तामा बस्ने या एउटा सरकारमा बस्ने नेतृत्वले त्यो काम गर्नै सक्दैन। किन गर्न सक्दैन भन्दाखेरि सबैभन्दा पहिला चाहिँ कारवाहीको दण्ड आफ्नै नजिककालाई तेर्साउनु पर्ने भएको हुनाले यो हैसियत राख्नै सक्दैन भन्छन् नि।
अब यसो हुन्छ, यो त्यति धेरै सम्पत्ति थुपारेर गर्छन् पनि के भने यो त तपाईँ कुरा सुन्दै जानु हो भने त्यो म त त्यो त्यति पैसा लेख्न नि जान्दैन, त्यति धेरै पैसा छ भनेर भन्छन्। अब त्यो मान्छे के खाला हो, मुस्ताङबाट ल्याएको आलु त खाला, ल बासमतीकै चामल त खाला, त्यो सुन चाँदी त खाँदैन, त्यति धेरै पैसा गर्छन् के होला? अनि तपाईँ त्यो पैसा देखाउन सक्नुहुन्न रे, त देखाउन सक्नुहुन्न भनेपछि तपाईँको सन्ततिले त्यो प्रयोग पनि गर्न पाउँदैन भनेपछि कतिपय कुरा त बनावटी छन् भन्ने मलाई लाग्छ। तर हामीले देख्न सक्ने गरी, पत्ता लगाउन सक्ने गरी कुरा के हो भनेपछि जीवन स्तरमा आएको परिवर्तन त देखिन्छ नि। पहिलाको हाम्रो पैतृक सम्पत्ति कति थियो, त्यसको आधारमा हामी अहिले बाँचेको लाइफस्टाइल त्यो हाम्रो पहुँचभित्र छ कि छैन भन्ने कुरा त त्यो त छर्लङ्गै हुन्छ, त्यस्तो कुरा लुक्दैन। फेरि त्यो कुरा समाजबाट पनि लुक्दैन, पार्टीबाट पनि लुक्दैन। यदि त्यस्तो घटिया काम कसैले गरिरहेको छ भनेपछि त्यसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। अगेन हामी चाहिँ यो विषयमा चाहिँ आफ्नो पार्टीभित्र पनि गम्भीरतापूर्वक कुरा गरिरहेका छौँ। तपाईँहरूले याद गर्नुभयो भने प्रधानमन्त्रीले आफ्नो शपथ ग्रहण गरिसकेपछि राखेको कुराहरूमा एक महत्त्वपूर्ण कुरा के पनि थियो भने म भ्रष्टाचार रोक्छु। र भ्रष्टाचार भनेको केवल पैसा होइन, आचरण पनि हो। तपाईँ चाहिँ महिलासँग कसरी कुरा गर्नुहुन्छ, बच्चासँग कसरी व्यवहार गर्नुहुन्छ, त्यो सबै कुरा आचरणभित्र पर्छन्। तपाईँको पैसामा तपाईँ आचरण भ्रष्ट गर्नुभयो कि तपाईँको चाहिँ सोसल बिहेभियरमा तपाईँले आफ्नो आचरण भ्रष्ट गर्नुभयो, यी सबै कुरा त्यसमा आउँछन्।
अब अर्को विषय चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले चाहिँ सिंहदरबारको फोहोर नउठाउने भन्नुभएको छ। सिंहदरबारको फोहोर नउठाउने, त्यहाँका नेताहरूलाई बरु उता सिस्डोलमा लगेर चाहिँ डम्पिङ गर्ने भन्नुहुन्छ। नेताहरूप्रति एउटा चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरकै कति ठुलो टिप्पणी होइन?
उहाँलाई पिरोलेको छ केही चिजले, के चिजले केले पिरोलेको छ त्यो उहाँले चाहिँ सम्बन्धित नेताहरूसँग भन्नुपर्छ।
किन पिरोल्यो होला उहाँलाई?
इन्स्टेड अफ फेसबुकमा लेख्नुभन्दा मलाई यो चिज चाहिँ चित्त बुझेन, यति रिस उठ्या छ कि म तिमीहरूलाई डम्पिङ साइटमा हालिदिने गरी रिस उठ्या छ भनेर उहाँले फेसबुकमा लेख्नुभन्दा सम्बन्धित नेतृत्वसँग कुरा गर्यो भने त्यो सजिलै हल होला।
किन त्यस्तो भन्नुभयो होला उहाँले? किन फोहोर नउठाउने हुनुभयो होला उहाँ जस्तो? के कारणले तपाईँहरूले के विश्लेषण गर्नुभएको छ ताकि काठमाडौँ महानगरपालिकाले सिंहदरबारको मात्रै फोहोर, अरू सबै ठाउँको फोहोर उठ्छ, सिंहदरबारको फोहोर उठ्दैन, के कारण होला?
एउटा दबाब क्रिएट गर्नुभयो कि आफ्नो कुरा सुनाउनलाई। मेबी म बालेनजीलाई धेरै राम्रो म चिन्दा नि चिन्दैन, मैले अब मिडियामा उहाँलाई सुनेको हेरेको, मेयर हुनुहुन्छ, उहाँको प्रशंसा पनि धेरै भइरहेको हुन्छ र बेला बेलामा उहाँले चाहिँ एफबीमा लेखिराख्नुहुन्छ भन्ने मैले सुनेको।
उहाँले काम गर्ने शैली सबै तपाईँलाई मनपर्छ होइन? जुन उहाँले जुन स्पिडका काम साथ काम गर्ने एउटा चाहिँ एउटा अठोट गर्नुभएको छ र काम गर्नको लागि जसरी अगाडि बढिरहनु भएको छ, यो ठिकै छ उहाँको?
सबै मन पर्दैन मलाई, सबै मन परेपछि त कुरो सकिगयो नि होइन। सबै मन पर्दैन, सबै मन पर्दैन।
के चाहिँ मन पर्दैन तपाईँलाई?
उहाँले चाहिँ फ्राइडे नाइट पता नि के भइहाल्छ उहाँलाई, उहाँले त्यसपछि एफबीमा लेख्नुहुन्छ, त्यो चाहिँ अलिकति सुधार गर्नुपर्छ भन्ने लाग्छ होइन। अनि त्यसपछि गएर उहाँले चाहिँ प्रदेशमा भोट हाल्नु भएन, त्यो चाहिँ मलाई अलिकति क्वेसनेबल लाग्यो, किनकि उहाँको त्यो कदम भनेको त सिङ्गो सङ्घीय व्यवस्थाप्रतिको उहाँको चाहिँ विरोध भन्ने के भन्ने, उहाँले त्यो दर्शाउन खोज्नुभयो।
तर एउटा चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर या बागदरबार र सिंहदरबार, एउटा मेयरले साँच्चै भन्दाखेरि एउटा राजधानीको मेयर भन्नुहोस्, मेयरले सिंह तपाईँको एउटा सिंहदरबार एउटा सरकारलाई नै घुँडा टेकाउनको लागि जुन किसिमको चुनौती दिनुभएको छ, एक किसिमले हेर्दाखेरि उहाँको यो आत्मविश्वास भनौँ है, साहसी भनौँ।
खै अब यो साहस त कसरी होला, किनकि उहाँको त्यो आफ्नो कार्यक्षेत्र हो। सिंहदरबारको फोहोर उहाँले चाहिँ कुनै पोलिटिकल पार्टीको लिडर अथवा कुनै मन्त्रीका लागि उठाउने होइन नि त।
तपाईँ सिंहदरबार उहाँले जुन स्टाटस लेखेर त्यो कुरा गरेपछि जानुभएको छैन?
खाछु
के छ त्यहाँको फोहोरको अवस्था चाहिँ के देख्नु भएको छ?
देखेको छैन मैले फोहोर त, त्यहाँ फोहोर देखाएको छैन, it's all total clean.
कसले उठाउँछ त्यहाँको फोहोर अहिले?
बालेनजीलाई सोधौँ, किनकि त्यो उहाँको कार्यक्षेत्र हो, उहाँलाई थाहा होला, उहाँलाई थाहा होला कसरी क्लिन छ त सिंहदरबार, उहाँलाई थाहा होला।
उहाँले त नउठाउने भन्नुभएको छ त।
कुराको मतलब के छ भनेपछि बालेनजीको के कुरा हो उहाँले चाहिँ सम्बन्धित उसमा राख्नु पर्यो। फेरि उहाँले
उहाँले राख्नु भएको छ, फेसबुकमा राख्नु भएको छ, यस कारणले भनेर उहाँले चाहिँ 10-12वटा चाहिँ एउटा चाहिँ लामो एउटा चाहिँ स्टाटस लेख्दै उहाँले यस कारणले गर्दा कैयौँ मन्त्री, शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री, रोजगार मन्त्री, यस सबै मन्त्रीलाई भेटिसक्दा पनि उनीहरू कहिले टेढ लगाएनन् जब मेरो अनादर गरे। त्यो किसिमको शैलीबाट उहाँले लेख्नु पर्ने भएको छ। उनीहरू चाहिँ काम गर्नको लागि इच्छा शक्ति छैन उनीहरूसँग, त्यो किसिमको उहाँको स्टाटस छ। त्यो हिसाबले गर्दाखेरि साँच्चै हाम्रो राज्य सत्ता या सरकारमा बस्नेहरू निदाएरै बस्दा रहेछन् कि क्या?
अब यो त बालेनजीको स्ट्याटस तपाईँले पढ्नु भएको रहेछ र तपाईँले व्याख्या गरे अनुसारै छ भनेपछि उहाँको इगो हर्ट भयो। मलाई नेताहरूले, पोलिटिकल लिडरहरूले अथवा मन्त्रीहरूले मलाई टेरेनन् भन्ने पोइन्ट त्यो हिसाबले बोल्नुभयो नि त।
राइट।
त्यो बोल्दाखेरि त्यो चाहिँ अलि मिलेन। त्यो त उहाँको पर्सनल इस्युको कुरा भएन, उहाँले पब्लिक इस्यु लिएर जानुभएको थियो, त्यो इस्यु चाहिँ कसैले सुनेको छैन भनेपछि अब पटक पटक भन्नु पर्यो त्यहाँ।
एकैचोटिमा काम भएन भन्दैमा। उहाँ मेयर हुनुहुन्छ, काठमाडौँको मेयर हुनुहुन्छ र चर्चामा हुनुहुन्छ। मेयर त तमाम छन्, मेयर त हामीसँग तमाम छन्, थुप्रै मेयरहरू हुनुहुन्छ जो चाहिँ साइलेन्टली राम्रो काम गरिराख्नु भएको छ। नेभर एभर मिडियाले उनलाई अप्रोच गर्दैन, भन्दैन, ल्याउँदैन, गरिरहेछन्, साइलेन्टली राम्रो काम गरिराख्नु भएको छ। किनकि उहाँ काठमाडौँको मेयर हुनुहुन्छ र मिडिया आदि इत्यादि राजधानी भएको हुनाले उहाँलाई चाहिँ इजिली एक्सेस भएको हुनाले होला।
तर हिजो विद्या सुन्दर शाक्य होइन, हिजो उहाँ मेयर हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिकाको, अहिले उहाँ आएपछि एउटा बढी चर्चा पनि छ। एमालेको नेता मेयर हुँदा र अहिले स्वतन्त्र मेयर हुँदाखेरि फरक हुँदो रहेछ है। स्थानीय सरकार चाहिँ स्वतन्त्रले नेतृत्व गर्नुपर्छ भनेर भन्छन्, उसँग एउटा चाहिँ कसैको दबाब पनि हुँदैन, प्रभाव पनि हुँदैन, कसैको लेनदेन पनि हुँदैन र उसले स्पष्ट कुरा जे हो त्यो गर्न सक्दो रहेछ या चाहँदो रहेछ भन्ने त देखियो नि त होइन।
I don't think so. यो कुन पोलिटिकल पार्टीको मान्छे मेयर हुने अथवा स्वतन्त्र व्यक्ति मेयर हुने, यो त पब्लिकको भोटको कुरा हो। पब्लिकले जसलाई रुचाउँछ त्यसले गएर त्यो कार्यभार सम्हाल्ने कुरा हो। मेरो बुझाइ के रह्यो भनेपछि अब उहाँको जो कुरा छ, उहाँले चाहिँ त्यो अलिकति राम्ररी कुरा राखे भइहाल्थ्यो। त्यो आफ्नो रिस निकाल्नलाई त्यो सिंहदरबार मन्त्री मात्रै बस्दैन, देशको सबभन्दा ठुलो प्रशासनिक केन्द्र हो।
ठिक छ, त्यहीँ छ। अब अलिकति चाहिँ विषय कहाँ गयो भन्दाखेरि अब प्रधानमन्त्री सम्भवतः अर्को साता भन्दा अर्को साता यहाँ 14-15तिर भारत भ्रमण गर्ने तालिका सार्वजनिक भएको त छैन, एउटा किसिम मोटामोटी छलफल हुँदैछ क्या। अब विषय चाहिँ कहाँ छ भन्दाखेरि यो सरकार आए पछाडि या एमाले नेताले बारम्बार भन्ने गरेको हामीले नक्सा चाहिँ मा भए पनि हाम्रो भूभागलाई समेट्यौँ, तर यो सरकारसँग सिधा सिधा भारतसँग हाम्रो भूमि चाहिँ फिर्ता दियो भन्न सक्ने हैसियत छैन, त्यो मुटु छैन, उनीहरू त्यसरी चाहिँ कातर्छन्, डराउँछन् भनेर अहिले एमाले नेताहरू भन्ने गर्छन्। अब भारत भ्रमण हुँदै गर्दाखेरि प्रधानमन्त्रीले यी विषयलाई उठाउन सक्नुहोला, हाम्रो भूभाग हामीलाई दिनुहोस् भनेर स्पष्ट भन्न सक्नुहोला? यति एजेन्डा प्रधानमन्त्रीका चाहिँ अहिलेको चाहिँ मुख्य एजेन्डाभित्र पर्छन्?
पहिलो कुरा त के बुझ्नु पर्यो भनेपछि जो चुच्चे नक्सा जारी भयो त्यो चाहिँ सार्वभौम
तपाईँको छिमेकी जिल्ला पनि हो नि त, किनकि त्यसले गर्दा तपाईँसँग यो जिज्ञासा राख्नु सम्भवतः राम्रो पनि हुन्छ।
त्यो चुच्चे नक्सा जो जारी भयो त्यो एमाले जारी गरेको होइन, त्यो त्यति बेलाको सार्वभौम सत्ता सम्पन्न संसदको युनानिमस डिसिजन हो, एकमुष्ट निर्णय हो, सर्वसम्मत निर्णय हो। त्यसैले त्यो भूगोल जति एमालेलाई प्यारो छ त्यति कङ्ग्रेसलाई पनि छ, त्यति माओवादीलाई पनि छ, त्यति मधेसको पोलिटिकल पार्टीहरूलाई पनि छ, स्वतन्त्र उठेका राजनीति गर्ने साथीहरूलाई पनि त्यो त्यति नै प्यारो छ। आम नेपाली जनताको भूगोल हो त्यो।
तर त्यो भूभागभित्र बस्ने नेपालीहरूको जनगणना हुन सकेन है,
त्यसैले त्यो सकेन भन्ने न्युज मैले सुने, त्यो भएन भने त्यो त अब जनगणनावालाहरूलाई सोध्नुपर्ने।
किन सकेन होला? सरकार त तपाईँहरूकै छ।
अहिले छ, अब जति बेला जनगणना भयो त्यति बेला के थियो सिचुएसन, त्यो सिचुएसनको बारेमा थाहा नपाइकन त्यत्तिकै अब त्यो जोक गर्ने गरी त बोलिदिनु भएन।
भनेपछि यो एजेन्डा तपाईँलाई चाहिँ कति विश्वास छ? अहिले प्रधानमन्त्रीले भारत भ्रमण गर्दै गर्दाखेरि हाम्रो भूभागका सवालमा, हाम्रा मिसिएका सिमानाहरूका बारेमा यसमा कति चाहिँ उहाँले सशक्त रूपमा एजेन्डाको ढङ्गले उहाँ लानु होला यी विषयलाई?
यो कुरा यसरी बुझौँ, योभन्दा पहिले जो हाम्रो परराष्ट्र मन्त्री हुनुहुन्थ्यो उहाँले ओफिसियली इन्डियन गभर्मेन्टलाई पत्राचार गरेको छ। त्यसैले यो जुन लेभलबाट अगाडि बढ्नुपर्ने हो त्यो बढेकै छ र आफ्नो एजेन्डाको रूपमा उहाँले त्यहाँ राख्नुहुनेछ भन्ने हामीलाई विश्वास छ। त्यसैले यो भन्दै भनेको छैन अथवा प्रचण्डले भनेन भने पनि यो विषय त्यहाँ इन्क्लुड हुँदैन भन्ने होइन, किनकि अलरेडी नेपाल गभर्मेन्टले यो हाम्रो भूमि हो भनेर नक्सै जारी गरेर इन्टरनेसनल लेभलले पनि अहिले तपाईँ जुनसुकै इन्टरनेसनल डोनर एजेन्सीहरूको अफिसमा जानुहुन्छ, हाम्रो चुच्चे नक्सा छ, हाम्रो सरकारी कार्यालयमा हाम्रो चुच्चे नक्सा छ, हामीले आफ्नो दावा चाहिँ बडा सशक्त रूपमा प्रस्तुत गरेका छौँ।
त्यो त उसले पनि त राखेको छ नि।
अनि तपाईँ दावै नगरिदिएपछि के हुन्छ?
होइन, मैले भनेको चाहिँ हामीले त्यो सवालमा कति सशक्त भएर चाहिँ वार्ता गर्छौँ त्यसमा भर पर्छ।
बिल्कुल सशक्त भएर वार्ता गर्छौँ,
हामी हाम्रैमा छ भनेर चाहिँ यत्तिकै बसेर त भएन, किनकि वार्ताको लागि, पहलको लागि कूटनीतिक रूपमा होइन, प्रत्यक्ष ढङ्गबाट केही न केही पहल त गर्नु पर्यो।
भएन भएन गरिरहेछौँ। कूटनीतिक योभन्दा पहिलेको परराष्ट्र मन्त्रीज्यूले पनि ओफिसियल डकुमेन्ट्सहरू जति जति इन्डियन गभर्मेन्टलाई भन्नुपर्ने सबै पठाउनु भएको छ र जो पनि जान्छ, चाहे प्रचण्ड प्रधानमन्त्री भएर जाउन् या एबिसिडी जो पनि जाउन्, उनले चाहिँ यो विषय राख्नै पर्ने हुन्छ। त्यो राखेन भनेपछि त आफ्नो दावै प्रस्तुत गर्ने होइन भनेपछि त त्यो त्यसै कब्जा भइहाल्छ।
हस्, कार्यक्रम आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रकी पोलिट ब्युरो सदस्य रेणु चन्द। कार्यक्रमको निर्धारित समय पनि सकिएको छ, मलाई पनि बिदा दिनुहोस्, नमस्ते।